अहिले त उनलाई झापडै हानेछन् त्यहाँ होइन, चस्मा नै झर्ने हिसाबले केपी शर्मा ओलीलाई पहिचानवादीहरूले फुल दिए जस्तो गरेर होइन, एउटाले चाहिँ तपाईँको मुड्की बजाइहालेछ हेर्नुहोस्। तर इलाममा पनि लखटेको हो हेर्नुहोस्, त्यहाँ पनि बाटो अवरोध गरेको हो। सुभाष नेमाङदेखि लिएर योगेश भट्टराईसम्म उतातिर चाहिँ महेश बस्नेतहरूलाई समेत राष्ट्रिय युवा सङ्घको कार्यक्रममा समेत त्यत्रा गाडीहरू तोडफोड गरेको हो। अब यो सबै कुराको जड कहाँनिर गएर जोडिन्छ भन्दा जब यिनीहरूले यो परिवर्तन पछाडि छ नि, विभिन्न नाममा जातीय राज्यका कुराहरू यिनले बाँड्दै हिँडे नि चुनावमा। हेर्नुहोस् है, यो मुख्य यसको जड सूत्र चाहिँ माओवादीले सुरु गरे हो। हेर्नुहोस्, 62-63को आन्दोलन पछाडि यो 52देखि 62, 62-63को आन्दोलन पछाडि 64 सालमा जब माओवादी पहिलो पार्टी भयो, त्यस पछाडि उसले के गर्यो भन्दा जहाँ जान्छ त्यहीँ चाहिँ राज्य बाँग्लाउँदै जाने। हेर्नुहोस्, पूर्वमा गयो भने चाहिँ तपाईँको किराँत राज्य भनिदिने होइन, मध्यममा आएपछि तामसालिङ भनिदिने, यता काठमाडौँ आएपछि नेवार राज्य भनिदिने, पश्चिममा गएपछि चाहिँ थरुवाट भनिदिने, चाहिँ तपाईँ पूर्वतिर गइसकेपछि तराईतिर गएपछि मधेस भनिदिने, मधेस प्रदेश भनिदिने हो। त्यस कारणले गर्दाखेरि अब के भयो भन्दा पहिलो कुरो यो भयो, यिनीहरू राज्य चाहिँ तपाईँ बाँड्दै हिँडे जाति आधारमा, उनको प्यावा जस्तो होइन, उसको कोटको हल्दीको कुरा हो त भने क्या, कुनै पनि नेताले राज्य बाँड्ने कुरा उसको कोटको हल्दीबाट चाहिँ टिकुलाएर दिए जस्तो हो, त्यो होइन हो। त्यसकै अहिले चाहिँ प्रताडित चाहिँ अहिले केपी शर्मा ओली हुन पर्यो। योभन्दा अगाडि पनि अरू भए, सुशील कोइरालालाई पनि हाने, झलनाथ खनाललाई पनि हाने, इलामेतिर कता हो होइन, त्यस पछाडि चाहिँ तपाईँको प्रचण्डलाई हाने, पटक पटक जुत्ताले हाने, घरि झपड हाने। एकजना को बाँकी थिए भन्दा अब सबैको राष्ट्रिय बा, हेर्नुहोस् है, बा फेरि यसपालि पुरै चाहिँ तपाईँको उहाँको फेरि यो यात्रा पनि अलि चाहिँ खतरनाक टाइपकै यात्रा थियो क्या। कतै जाने चाहिँ माछा फ्राई गर्ने हेर्नुहोस्, कतै जाने सुन्तला बाँड्ने हुर्याउने हेर्नुहोस् होइन, कतै जाने के गर्ने पिङ खेल्ने, अनेक अनेक थियो क्या उहाँको। कहीँ जाने चाहिँ तपाईँको चाहिँ ढ्याङ्ग्रो टटाउने होइन, खैँचडी बजाउने हो, यस्तो यस्तो पाराको थियो उहाँहरूको। र दुई यहाँ चाहिँ अब यो एउटा कुरो भयो। दोस्रो कुरो चाहिँ नेकपा एमाले पनि सतर्क हुन पर्थ्यो यो सन्दर्भमा। उसलाई पहिले के थाहा थियो भन्दा हामी पूर्व लागिसके पछाडि हामीलाई त्यहाँ खतरा हुन्छ, किन भन्दा पहिला पनि सुरक्षाकर्मीले पनि हम्मे हम्मे भएर चाहिँ केपी शर्मा ओली धुलो उडाउँदै भाग्नु परेको परिस्थिति थियो। अब अहिले पनि पूर्व लागिसके पछाडि चाहिँ हामीले जनतामाझ त्यसरी चाहिँ नेताको रूपमा चाहिँ जसरी चाहिँ पहिला पहिला हात समात्न गइन्थ्यो, अब अहिले चाहिँ अलिकति सचेत हुनुपर्छ भन्ने हिसाबले चाहिँ नेकपा एमाले त्यही ढङ्गले लाग्नु पर्थ्यो। अब त्यहाँ सचेत ढङ्गले लागेको त देखियो, तर अब के गर्नुहुन्छ, अब फुल दिने आउने मान्छेले मुक्का हानिसके पछाडि त त्यो अनपेक्षित भयो नि त्यो त। आशा गरेको छ फुल, तर हानिदियो मुक्का, हेर्नुहोस् हो। त्यस कारणले गर्दाखेरि अब नेताहरूले के सम्झिनुपर्छ भन्दा चाहे त्यो एमाले होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे माओवादी होस्, सबै नेताहरूले चाहिँ हामीले यो बेमौसमी बाजा र आफ्नो बकौती जस्तो राज्य बाँड्दै हिँडेर जातको आधारमा बाँड्दै हिँडेर गल्ती गरेछौँ भन्ने कुरा चाहिँ अब यो मुक्काको श्रृङ्खलाबाट चाहिँ तपाईँको चाहिँ हरेक पार्टीले चाहिँ तपाईँको त्यो बुझ्नुपर्छ। किन अब बाँकी भनेको चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवा र माधव कुमार नेपाल बाँकी छन् दुईजना मुक्का खानलाई। अब यिनीको पालो यिनकै जस्तो लाग्छ कि मलाई, किन भन्दा सबैलाई चाहिँ पहिचानवादीहरू र यसरी यसरी यिनले चाहिँ झुक्क्याएका चाहिँ तपाईँको जनताहरूले चाहिँ लडिरहेका छन् क्या हो। त्यस कारणले गर्दाखेरि अब यो क्रम पनि यो हिजो जे थियो, जसरी चाहिँ सुशील कोइरालाहरूले खाए मुक्का, जसरी झलनाथ खनालहरूले खाए, जसरी चाहिँ प्रचण्डले खाए, त्यही मुक्काको निरन्तरताको रूपमा चाहिँ मलाई यो चाहिँ तपाईँको केपी शर्मा ओलीले खाएको मुक्का लाग्छ। हेर्नुहोस्,
जस्तो अब अहिले समाजमा एक किसिमको राजनीतिप्रति ठुलो तहको वितृष्णा पनि छ। यही घटनालाई लिएर पनि सामाजिक सञ्जालमा कतिपयले चाहिँ नि खिसीटिउरी गरिरहेको जस्तो पनि देखिन्छ केपी शर्मा ओलीको घटनालाई। कतिपयले चाहिँ त्यसरी आक्रमण गर्नु चाहिँ निन्दनीय छ भन्ने कोणबाट पनि उठाइरहेको पनि देखिन्छ। अब राजनीतिक नेतृत्वप्रति देखिएको वितृष्णाको प्रतिबिम्ब एउटा कोणबाट बुझ्ने अथवा त्यहाँ ती जो व्यक्ति थिए भलै उनी प्रहरी कस्टडीमा पुगिसकेका छन्, जाँड रक्सी अथवा मादक पदार्थको सेवन पनि गरेको उनले भन्ने कुराहरू पनि आएको छ। त्यो आक्रोश मात्र हो अथवा एउटा जण्याले गरेको कुराहरूको रूपमा मात्र यसलाई लिन सकिन्छ?
दुइटै हो। हेर्नुहोस्, म यो आक्रोश मात्रै पनि भन्दिनँ होइन, एउटा आक्रोश त एउटा पक्ष हुँदै हो। किन भन्दा आज नेता भन्ने बित्तिकै उनका वरिपरिका सुन्डमुन्डलाई त ब्रह्मा विष्णु महेश्वरै लाग्छ अहिले पनि, त्यो त देखिहालेछ। हेर्नु, जहाँ नेता जान्छन् त्यहाँ उनका वरिपरि केही न केही चाहिँ तपाईँको केही सङ्ख्यामा त उनका नेता कार्यकर्ता त भइ नै हाल्छन्। हेर्नुहोस्, उनलाई त ब्रह्मा विष्णु महेश्वरै लाग्छ नेता भनेको। हेर्नुहोस्, तर अहिले अधिकांश जनतामा चाहिँ के परेको छ भन्दा यो फ्रस्ट्रेसन, राजनीतिक फ्रस्ट्रेसन। तिमीहरूले कतिपटक प्रधानमन्त्री भयो, कतिपटक मन्त्री भयो, यो पञ्चायत कालदेखिका मन्त्रीहरू आज पनि मन्त्री छन्। हेर्नुहोस्, त्यति मात्रै होइन, चाहिँ तपाईँको चाहिँ नेकपा एमाले 46 सालभन्दा पछाडि नेपाली काङ्ग्रेसबाट सुरु गर्यो, 51 सालबाट त नेकपा एमाले पनि आयो खानालाई, 64 पछाडि त माओवादी समेत साथी भएर आयो। त्यस पछाडि एमाले काङ्ग्रेसबाट फुटेका मधेसवादीहरू छुट्टै दल बनाएर समेत जनतालाई लुट्न आए। हेर्नुहोस् है, श्रृङ्खला छ क्या, पहिला काङ्ग्रेसले सुरु गर्यो, त्यस पछाडि एमाले, त्यस पछाडि माओवादीले, अरू मधेसवादी हुँदा हुँदा अरू अरू के के वादीहरू नयाँ पनि सबै आए। के गरे भन्दा यिनीहरूले चाहिँ तपाईँको जनताले अपेक्षा गरेको कुरा केही पनि पुरा गर्न सकेन। अब आज हेर्नुहोस्, जनताहरू चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ एयरपोर्टको बाटो भएर विदेशिनु परेको छ। रुसी सेनामा त्यो अवस्था छ, काभ्रेका एकजनाको हेर्नुहोस् त चाहिँ चित्कार रुसी सेनामा गएकाहरूको हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उता इजरायल चाहिँ प्यालेस्टाइनमा त्यस्तै छ होइन, अरू अरू देशमा त्यस्तै घटना छ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ बस्ने वातावरणै भएन। हेर्नुहोस्, जनता बाँच्नै नसक्ने भयो, तर नेतालाई चाहिँ फलिफापै फलिफाप छ। हेर्नुहोस्, उर्वर भूमि भयो नेताको निम्त चाहिँ, नेता कार्यकर्ताको निम्त उर्वर, तर जनताको निम्त चाहिँ रुखो भयो क्या। हेर्नुहोस्,
केही अगाडि रिपोर्टर्स क्लबमा काङ्ग्रेसका दोस्रो लेयरका एउटा नेतामाथि गर्दनै ताकेको परिस्थिति पनि थियो। अहिले केपी शर्मा ओलीमाथि मुक्का प्रहार भयो। यसको अर्थ त्यति बेला दोस्रो लेयरका अथवा त्यो खालका नेताहरूमा हालिएको थियो, शीर्ष तहमै पुग्यो क्या फेरि यो आक्रमणको श्रृङ्खला। फेरि किन शीर्ष तहसम्म एउटा, दोस्रो चाहिँ जस्तो यस्ता आक्रमणहरू पहिला थिए संविधान जारी गर्नुभन्दा अगाडि, संविधान सभाको चुनाव पछि चाहिँ जब असन्तुष्टि चुलियो त्यति बेला थियो, रोकिएको थियो, फेरि एक्कासी यो चाहिँ देखा पर्न थाल्यो।
हो, अब त्यहाँ होइन, अब यो त श्रृङ्खला हुन्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस् होइन, अब यतिकै रोक्नेवाला छ जस्तो मलाई लाग्दैन। किन भन्दा रिपोर्टर्स क्लबमा नेपाली काङ्ग्रेसको एकजना महेन्द्र यादव जस्तो लाग्छ मलाई, उहाँ सहमहामन्त्री हुनुहुन्थ्यो होइन, उहाँलाई गर्दनै ताकेर चाहिँ तपाईँको खुकुरी प्रहार भयो। र त्यो खुकुरी प्रहार गर्ने व्यक्तिले के भनेका छन् भन्दा बालकृष्ण खाँड लगायत विभिन्न किसिमका उद्योग धन्दा कल कारखाना बेचेको सन्दर्भका कुरा चाहिँ उनले गरिसके पछाडि त्यहाँ चाहिँ उनले त्यो प्रहार गरेको भन्ने कुरा उनले बाहिर बोलेका छन्। हेर्नुहोस्, एउटा त्यो देखिन्छ। अर्को अब त्यो त अब घटना कुनै व्यक्तिलाई हतियार प्रयोग गर्नु त्यो राम्रो त होइन, तर जनताको त्यो आक्रोश हो। उनी आज चाहिँ तपाईँको कानुनी कठघरामा होलान् होइन, अब आज ओलीलाई मुक्का हान्ने पनि उनलाई चाहिँ तपाईँको त्यहाँ पब्लिक धुलाई भइसक्यो। हेर्नुहोस् है, अब उनी चाहिँ तपाईँको कठघरामा गए होलान्, अब उनले मादक पदार्थ खाथे कि खाथेनन् त्यो चाहिँ तपाईँको चाहिँ परीक्षणबाट थाहा हुने कुरा भयो होइन। तर जे भए पनि के भयो भन्दा शीर्ष नेताप्रति नै जनताको आक्रोश त भयो नि, अर्को नेतालाई त हानेनन्। हेर्नुहोस्, त्यहाँ पनि त अरू पनि त नेता थिए। हेर्नुहोस्, नेकपा एमाले त सिङ्गो टिम थियो नि त, त्यहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, अरू उपाध्यक्षहरू, महासचिव, सचिव होइन, पदाधिकारी सबैको टिम त अहिले नेकपा एमाले त यो अभियानमा छ नि त। त्यसमध्ये पनि केपी शर्मा ओलीलाई नै किन हान्यो भन्ने कुराले चाहिँ अर्थ राख्छ एउटा। दोस्रो कुरो चाहिँ हिजो एउटा कार्यक्रममा उहाँले पहिचानवादीहरूप्रति लक्षित गरेर केही बोल्नु भएको भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ। हेर्नुहोस्, पहिचानवादीहरू जुन ठाउँबाट उनी लखटिएका थिए, अब त्यही ठाउँमा उनी प्रवेश गर्दैछन् भने अर्को ठाउँमा बसेर फेरि त्यही वर्गपछि लक्षित गरेर चाहिँ किन बोल्नु पर्यो भन्ने पनि एउटा कुरो छ। त्यसै गर्दाखेरि जहिले पनि के हुन्छ भन्दा नेता कार्यकर्ताले सुरक्षा गरिहाल्छन्, जनता भने केही होइन भन्ने मात्रै पनि हामीले सोच्नु हुँदैन। सुरक्षाकर्मी चाहिँ तपाईँको आफ्ना नेता कार्यकर्ता यी सबै हुँदा हुँदै पनि जनताले चाहिँ तपाईँको जाग्यो भने उनले चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका अनैतिक चाहिँ तपाईँको यस्ता हरकतहरू गर्न सक्छन्। त्यही गर्दा यसमा चाहिँ तपाईँको नेतृत्व चाहिँ तपाईँको चाहिँ यसमा सुध्रिन पर्छ भन्ने कुरा एउटा भयो। दोस्रो कुरो चाहिँ किन चाहिँ तपाईँको चाहिँ शीर्ष नेतालाई नै प्रहार गर्यो भन्दा चाहिँ अब यसले तरङ्ग ल्याउँछ क्या। अब यो आन्दोलनले राष्ट्रिय इस्यु बनेर आउँछ। हेर्नुहोस् अब, किन भन्दा गोपाल किराँतीहरू त पक्राउ खाइसके, हत्कडी लगाइसके, पूर्व मन्त्री हुनु उनी। हेर्नुहोस्, उनीहरूले त त्यहाँ गेट सेट भत्काउने जलाउनेदेखि लिएर अनेक गरे हिजो अस्ति नै होइन।
अब त्यो गर्न हुन्थ्यो हुन्थेन, किन भन्दा डेमोक्रेटिक मुलुक हो, कुनै पनि पार्टीले आफ्नो कार्यक्रम गर्न पाउँछ। हेर्नुहोस् होइन, पहिचानवादीहरूले पनि पाउँछ, अरू दलले पनि पाउँछ।
हो, यो निषेधको राजनीति जस्तो होइन, जस्तो केही अगाडि योगेश भट्टराईको गाडीमाथि तोडफोड, महेश बस्नेतमाथि पनि त्यहाँ झापामा एक किसिमको त्यो देखियो, अब केपी शर्मा ओलीमाथि धनकुटामा देखियो। यो त्यहाँ चाहिँ पहिचानको नाममा अरू कसैले खेल्दैछ अथवा के हो? एउटा केपी शर्मा ओली त आजको दिनमा राष्ट्रिय राजनीतिमा प्रमुख विपक्षी दलको नेता हो, उहाँहरूले राखेका माग केपी शर्मा ओली मार्फत पुरा हुने पनि होइन, उहाँ सत्तामा पनि होइन। त्यो हुँदा केपी शर्मा ओलीमाथि नै टार्गेट हुन पर्ने कारण के?
अब प्रचण्डले त उनी अहिले देशको प्रधानमन्त्री पनि छन्, उनीहरूले सबैलाई जातीय राज्य दिन्छु भनेर हिँडेका हुन्। अहिले पनि उनी भन्छन्, बेला मौकामा उनी भनिदिन्छन् त्यो कुरा, आउँछ भनिदिन्छन् उनी।
मत दिनुहोस् जातीय राज्य आउँछ।
हेर्नुहोस् है, अब चाहिँ मत पायो भने अवसरको निमित्त उनी जे पनि भन्न तयार हुन्छन्। तर केपी शर्मा ओलीले त्यो भनेनन् पछिल्लो समयमा होइन। कोशी प्रदेशकै नामकरणको सन्दर्भमा पनि उनले त्यहाँ गएर चाहिँ विभिन्न किसिमका चाहिँ अभिव्यक्ति दिए। त्यस पछाडि एमालेलाई पूर्वबाट खेद्ने अभियान सुरु गरे। हेर्नुहोस् है, अनि यहाँ सत्तापक्ष प्रतिपक्षको कुरै भएन के, कसले चाहिँ पहिचानवादीहरूलाई चाहिँ निमट्नको निमित्त, पहिचानवादीहरूको घाँटी निमट्नको निमित्त कसले चाहिँ प्रमुख भूमिका निर्वाह गर्यो भन्ने कुरा नै पहिचानवादीहरूले अहिले यो कुरालाई चाहिँ मुख्य एजेन्डाको रूपमा स्थापित गरे। र त्यहाँ पहिला के थियो भन्दा जनता मात्रै स्वतःस्फूर्त थिए। जब त्यो पहिचानवादीहरूको आन्दोलनले एउटा चाहिँ आन्दोलनको स्वरूप तयार गर्ने स्थिति सिर्जना भयो, त्यस पछाडि पूर्व मन्त्री गोपाल किराँतीहरू समेत त्यहाँ गएर जोडिनु पुगे। हेर्नुहोस् है, हो त्यस कारण अब त्यसको आन्दोलनको नेतृत्व गर्नको निमित्त, किन भन्दा गोपाल किराँतीको त एक हिसाबले राजनीति समाप्त नै भइसकेको थियो। हेर्नुहोस्, माओवादीबाट टुक्रिसके पछाडि त अहिले विभिन्न किसिमका सानसानो दुई चारजना चाहिँ लिएर बसेका थिए। अब उनलाई अर्को नेता पनि धौधौी पनि होला। हेर्नुहोस् है, पहिचानवादीहरूको आन्दोलनको र यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ अभियानको नेतृत्व गर्ने, त्यस पछाडि चाहिँ शीर्ष नेताहरूलाई नै चाहिँ तपाईँ हिर्काइसके पछाडि त के हुन्छ भन्दा ऊ स्थापित हुन्छ। हेर्नुहोस्, यहाँ त के छ, जो अलिक चर्चित व्यक्ति छ त्यो चर्चित व्यक्तिमाथि नै प्रहार गरिसकेपछि अर्को व्यक्ति नै चर्चित हुन्छ क्या। हो, त्यस कारणले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ लागे हो होइन।
त्यो अहिलेसम्म भएका आक्रमणका त्यसो भए श्रृङ्खला होइन, जस्तो 51 सालमा रामचन्द्र पौडेलमाथि गोल्छे सार्कीले, देवी प्रसादले 67 सालमा झलनाथ खनालमाथि, पदम कुँवरले 69 सालमा प्रचण्डमाथि, अर्का के प्रवेश बस्नेत कि के भन्ने थिए 69 सालमा सुशील कोइरालामाथि, यी सबै आक्रमणको श्रृङ्खला के चर्चितको मात्र छ त्यहाँ आक्रोश अथवा अरू पनि छ त्यसो भए?
होइन, यो त दुईवटा छ। एउटा कुरो चाहिँ तपाईँले हेर्नुहोस् है, गोल्छे सार्कीले चाहिँ तपाईँको रामचन्द्र पौडेलमाथि जुत्ता प्रहारै गरे। त्यहाँनिर नै के थियो भन्दा त्यो पृष्ठभूमि हेर्दाखेरि त्यो जातीय आधारमा चाहिँ रामचन्द्र पौडेल जुन अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँले चाहिँ अलिकति सार्कीको छोरो भएको कारणले गर्दाखेरि उहाँमाथिको हेय दृष्टिकोण गरेको कारणले गर्दाखेरि उहाँले प्रहार गरेको भन्ने कुरा हामीले सुन्छौँ। हेर्नुहोस्, अब त्यस पछाडि पनि त्यस पछाडिको श्रृङ्खला केही श्रृङ्खलामा चाहिँ आफ्नै पार्टीको नेता कार्यकर्ताले चाहिँ नेतालाई हानेको छ। हेर्नुहोस् है, सुशील कोइरालालाई पनि चियापान समारोहमा आफ्नै पार्टीको नेता कार्यकर्ताले हानेको। हेर्नुहोस् है, अरू अरू नेतालाई पनि आफ्नै जिल्लामा जाँदाखेरि, झलनाथ खनाललाई पनि आफ्नै जिल्लामा जाँदाखेरि चाहिँ आफ्नै पार्टीको नेता कार्यकर्ताले हानेको। हेर्नुहोस्, आफ्नै पार्टीको नेता कार्यकर्तालाई समेत यिनीहरूले के गर्न सकेनन् भन्दा सन्तुष्ट बनाउन सकेनन् सबैलाई, होइन। अब त्यस पछाडिको श्रृङ्खला हेर्दाखेरि चाहिँ अब यो चाहिँ के हो भन्दा मैले मेरो बुझाइमा चाहिँ यो चाहिँ एउटा आक्रोश पनि हो, एउटा चाहिँ प्रतिशोध पनि हो। हेर्नुहोस्, ए हामीलाई हेप्ने होइन, त्यति मात्रै होइन, हिजो नै त्यहाँ चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीले एउटा कार्यक्रममा सुन्तला यसरी चाहिँ तपाईँको हुर्याएर दिँदाखेरि त्यहाँ जनजातिहरूले कमेन्ट लेखेको हेर्नु न, कि हामी जनजाति त जहिले नै बाहुनले माथिबाट हुर्याएर दिने, हामी चाहिँ हात थाप्ने मात्रै जात हो, बाहुन चाहिँ नाइके दिने चाहिँ बाहुन, हामी चाहिँ हात थाप्ने मात्रै हो भनेर त्यहाँ कमेन्ट गरेका छन् के। भनिसके पछाडि अब उनीहरूलाई के लागिसक्यो भन्दा हिजो युद्ध लड्दाखेरि हामी चाहिने, सिमाना जोगाइदिने बेला हामी चाहिने, हेर्नुहोस् है, अनि राज्यको चाहिँ तपाईँको माथिल्लो तहमा कहिले पनि हामी नपुग्ने, फेरि यथार्थ हो पनि। हेर्नुहोस्, माओवादीमा प्रचण्ड छन्, बाहुनै छन्, काङ्ग्रेसमा देउवा छन्, बाहुनै छन्, एमालेमा ओली छन्, बाहुनै छन्, समाजवादीमा माधव छन्, बाहुनै छन्। हेर्नुहोस्, उता अर्को पार्टी चाहिँ अर्को समाजवादीमा बाहुनै छन्, चाहिँ तपाईँको बाबुराम भट्टराई छन्। भनिसके पछाडि त बाहुन बाहेक अरूको चाहिँ नेतृत्वमा यो देशको न पार्टी भयो, अनि पार्टी नै बाहुन बाहेक अरूको नेतृत्वमा नभइसकेपछि त तपाईँको राज्य सत्तामा अरू जाति पुग्ने कुरै भएन। हेर्नुहोस्, अब त्योभन्दामा फेरि अपवाद फेरि छ, किन भन्दा यही देशले फेरि मरिचमान श्रेष्ठ पनि प्रधानमन्त्री पाएको हो, होइन? यही देशले पहिलो राष्ट्रपति तराईको रामवरण यादव पनि पाएको हो, मधेसी मूलको छोरो, होइन? यही देशले चाहिँ तपाईँको चाहिँ उपराष्ट्रपति परमानन्द झाहरू पनि पाएको, होइन? उप प्रधानमन्त्री राजेन्द्र महतोहरू पनि भए, तर चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको चाहिँ उपेन्द्र यादवहरू पनि भए, होइन? नपाएको होइन, क्षमता विकास गर्ने क्रममा त पाएका त छन्, तर कतिपयले के भन्छन् भन्दा क्षमता भएकाहरू, हेर्नुहोस् है, भएकाहरू मध्येबाट पनि जनजातिबाट पनि छ, मधेसीबाट पनि छ, तर बाहुनै किन चाहियो भन्ने अर्थमा जस्तो स्वर्गीय हुनुभयो सुभाष नेमाङ, हुन त उहाँ 3-4 पटक चाहिँ संविधान सभाको अध्यक्ष हुनुभयो, होइन? चाहिँ तपाईँको चाहिँ सभामुख पनि हुनुभयो, तर धेरैको अपेक्षा के थियो भन्दा जनजातिबाट त्यत्तिको मान्छे प्रधानमन्त्री हुन लायक मान्छे छ भन्ने चाहिँ सबैको अपेक्षा थियो, हेर्नुहोस्। अनि पछिल्लो समयमा त राष्ट्रपति नै चाहिँ तपाईँको बनाउने हो कि, होइन? एमाले उठाए पनि, तर कस्तो बेलामा उठायो भन्दा जब हार्ने बेला आयो, हेर्नुहोस् है, जित्ने बेला भयो भने त्यहाँ बाहुन गइहाल्थ्यो
विद्या भण्डारी जानुभयो।
हो, हेर्नुहोस् है, जित्ने बेलामा नेकपा एमाले सर्वसम्मत पठायो दुईचोटि, हेर्नुहोस्। अनि जब हार्ने बेला भयो अनि फेरि सुभाष नेमाङलाई लगेर घाममा हालिदियो, हेर्नुहोस् घाममा हो। त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ हाम्रो जातिप्रतिको हो, होइन, किन चाहिँ ब्राह्मणवादले चाहिँ त हामीलाई चाहिँ थिचेको छ भन्ने चाहिँ त्यो जातमा चाहिँ परेको छ क्या। त्यही गर्दा हामीले पनि के गर्नुपर्छ भन्दा अब समान सहभागिता, समान अवसर, होइन, योग्यता क्षमताको आधारमा जुनसुकै जात जाति भाषा धर्म संस्कृतिको भए पनि, महिला पुरुष जेसुकै भए पनि चाहिँ अहिले भइरहेका दलहरूले पनि यो विषयमा चाहिँ पुनर्विचार गर्नुपर्छ। होइन भने अब चाहिँ तपाईँको चाहिँ मुक्का हान्ने, डन्डा हान्ने, खुकुरी प्रहार गर्ने, हतियार चलाउने, यी विभिन्न किसिमका भनौँ न, यो देखिएका कुरा हुन्, जुत्ता हान्ने, यी चाहिँ तपाईँको चाहिँ श्रृङ्खलाहरू चाहिँ सुरु भयो। अब नेताहरूलाई आफ्नै निर्वाचन क्षेत्रमा दुर्गा प्रसाई भन्छन् म झापा छिर्न दिन्न केपी शर्मा ओलीलाई, होइन, मेरो चाहिँ अनुमति बिना ओली झापा आउन पाउँदैन, हेर्नुहोस् यस्तो अभिव्यक्ति आइरहेछ।
हजुर।
अब अरूले त्यही भन्लान्, अब भोलि चाहिँ तपाईँको चाहिँ डडेलधुराको अर्कोले भनिदिन्छ मेरो अनुमति बिना शेरबहादुर देउवा यहाँ डडेलधुरा आउनै पाउँदैन, हेर्नुहोस् भन्देला। माधव नेपाललाई रौतहटमा त्यही भन्ला, हेर्नुहोस् हो। त्यस कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भयो भने अनि यसले हानि कसलाई पुर्याउँछ र यसको समाधान कसले खोज्ने हो भन्दा यिनै नेताहरूले खोज्ने हो। तपाईँहरू सच्चिनुहोस्, तपाईँहरू नसच्चिनु भएको कारणले गर्दाखेरि जनताको आक्रोश भएर चाहिँ आज स्थिति सिर्जना भएको छ। जबसम्म तपाईँहरूले हिजो भनेका कुराहरू, हिजो बोलेका कुराहरू पुरै गर्नु नसक्ने कुरा थियो भने किन बोल्नु भएको, होइन? अनि पुरा गर्नु थियो भने चाहिँ अनि बोलेको कुरा किन पुरा नगरेको आज, हेर्नुहोस् हो। त्यस कारण त्यो परिस्थिति आज सिर्जना भएको छ। त्यही कारण अब तपाईँहरूले अब हुन त तपाईँहरू सबै 70को वरिपरि हुनुहुन्छ, अझै पनि चाहिँ तपाईँको आफू नै होइन, मै नै चाहिँ तपाईँको देशको प्रधानमन्त्री हुने, मै नै चाहिँ पार्टीको चाहिँ अध्यक्ष हुने, सभापति हुने, दोस्रो पुस्तालाई पुस्तान्तरण नगर्ने, होइन, त्यो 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 लाइनमा तपाईँहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूले कमसेकम आफ्नो जीवनको उत्तरार्धमा यो कुरालाई चाहिँ सच्याउनुहोस्, सक्ने कुरालाई सक्ने भन्नुहोस्, गर्नुहोस्, होइन भने खालि खोक्रा नारा र चुनावी एजेन्डाको निमित्त मात्रै, भोटको निमित्त मात्रै, खालि भोटको मात्रै राजनीति भएको छ क्या। हेर्नुहोस्, चुनावको बेला के गरिदिन्छन् भन्दा तमाङ गाउँमा जान्छन्, तमाङ लुगा लगाइदिन्छन्, हेर्नुहोस्। अनि मुस्लिम गाउँमा जान्छन्, मुस्लिमको लुगा लगाइदिन्छन्, हेर्नुहोस्। अनि मधेसमा जान्छन्, त्यही मधेसका चाहिँ तपाईँको लगाइदिन्छन्, हेर्नुहोस्। शेर्पाकोमा जान्छन्, त्यही लगाइदिन्छन्, हेर्नुहोस्। अनि चाहिँ तपाईँको जनतालाई झुक्क्याउँछन्, जनताले नि हो भन्छन्, ताली बजाइदिन्छन्। तर आज ताली मात्रै होइन नि, हिजो हामीले चुनावमा ताली बजायौँ, आज तिमीले त्यो चुनावमा भनेका कुरा पुरा नगरेको कारणले गर्दाखेरि आज गाला बजाइदेऊ भने हो नि त, आज बजाउनु थालेन, बजाउनु थाले। हेर्नुहोस्, त्यसले गर्दा जनताले जहिले पनि ताली मात्रै बजाउँदैन, जनताले गाला पनि बजाउँछ नेताको भन्ने कुरा चाहिँ आजको घटनाले पुष्टि गरेको छ। अब नेतालाई यो ठुलो सबक हो, सबैले सिकुन्, दोस्रो पुस्ताले नि सिकुन्, अरू पार्टीका नेताहरूले नि सिकुन्। र यो चाहिँ नितान्त प्रतिशोध मात्र नभएर यो चाहिँ राजनीतिक विश्लेषण र यिनीहरूले चाहिँ तपाईँको गरेका कामहरू पुरा कार्यान्वयन नगरेको कारणले गर्दाखेरि उब्जिएको चाहिँ यो उपज हो।
जस्तो केपी शर्मा ओलीले चाहिँ यो पहिचानवादीहरूका कतिपय कुराहरू संवैधानिक र संवादको बाटोबाट जानुपर्नेमा यो पार्टी व्यक्तिमाथि केन्द्रित गर्न खोजियो भन्ने खालको चाहिँ अभिव्यक्ति दिनुभएको रहेछ।
हो। यो चाहिँ बरु यो निष्कर्ष चाहिँ यो हो। हेर्नुहोस् है, हुनपर्ने के थियो भन्दा अहिले बल्ल चाहिँ बुद्धि आयो यिनको पनि।
यिनले पनि पहिला यसरी नदुत्कारेको भए पहिचानवादीहरूलाई आतङ्ककारी भने यिनले एकचोटि भनेनन्, भन्यो नि इलाम जाँदा त्यो आतङ्ककारी भनिसकेपछि इलाममा चाहिँ तपाईँको रुखसुख ढाले, त्यो नभनेर हामीलाई के चाहिँ तपाईँको आक्रमण गर्नुहुन्छ तपाईँहरू? सरकारमा तपाईँहरूको पहिचानको कुरा गर्ने प्रचण्ड चाहिँ तपाईँको चाहिँ हुनुहुन्छ सरकारमा, उहाँसँग वार्ता गर्नुहोस्, बरु हामी प्रतिपक्ष हामी पनि बसिदिन्छौँ होइन, के के एजेन्डा चाहिँ सुल्झाउन पर्ने हो हामी पनि गइदिन्छौँ भनेर त्यति बेलै गरिदिएको भए हेर्नुहोस् है, आतङ्ककारीदेखि लिएर विभिन्न किसिमका चाहिँ कुराहरू नगरिदिएका भए होइन, यसरी चाहिँ आज आक्रोशित हुने नै थिएन। हो, सल्युसनको बाटो चाहिँ यो थियो। हेर्नुहोस् है, सरकारमै बसेर वार्ताको टेबलमै बसेर वार्ताभन्दा ठुलो त र वार्तैबाटै हो नि समस्या समाधान निकाल्ने त। कहाँ हतियारले चाहिँ समस्या समाधान हुन्छ, कहाँ चाहिँ मुठभेडले समस्या समाधान हुन्छ? हुँदैन नि। अब त चाहिँ झन् बढेर जाने भयो। हेर्नुहोस्, आज एउटा भयो, अब त्यो चाहिँ तपाईँको चाहिँ पक्राउ पर्छ, भोलिबाट झन् अर्को ठाउँमा त्यस्तो हुन्छ। हेर्नुहोस्, पक्राउ परिसकेपछि उसको रिहाईको कुरा आउला, फेरि भोलिबाट आगो बल्ला। हेर्नुहोस्, पार्टी कार्यालय चाहिँ तपाईँ हान्ने कुराहरू आउला, यहाँ अनेक कुरा आउँछ, नेताको घर हान्ने कुराहरू आउला। त्यस कारणले गर्दाखेरि चाहिँ हो सल्युसनको उपाय भनेको केपी शर्मा ओलीको ढिले भन्ने बुद्धि पलाएछ। उहाँले सरकारलाई आग्रह गरेर सत्तापक्ष प्रतिपक्ष बसेर पहिचानवादीहरूको कुरा के हो, मा खासमा यति मात्र कुरो छ कि कोशी प्रदेशको नामाकरण टुङ्गिने बित्तिकै यो कोशीको सन्दर्भमा उनीहरूले के भनेका छन् अथवा के गर्न सकिन्छ अथवा यही कारणले गर्दाखेरि प्रदेश पो खारेज गर्नुपर्ने स्थिति आउने हो कि होइन। हो,
त्यो आगामी दिनमा देखिनुभयो। अब जस्तो एमालेकै पाटोमा चाहिँ एमालेका नेता तत्कालीन अब अहिलेका सांसद प्रतिनिधि सभाका सदस्य लक्ष्मी महतो कोइरीलाई अदालतले सफाई दिएको छ र थमनबीका हत्या प्रकरणमा, र यही प्रकरणमा लोकतान्त्रिक समाजवादी पार्टीका मधेस प्रदेश संसदीय दलका नेता अभिराम शर्मा भने जन्मकैदको फैसलामा पुगेका छन्। अदालतको यो आदेशलाई कसरी हेर्नुहुन्छ?
यो आज भर्खर आएको आदेश हो।
आज भर्खर आएको
हो, अब लक्ष्मी महतो कोइरीले प्रहरी जवानलाई होइन उनले चाहिँ तपाईँको हत्या गरे, हेर्नुहोस्, उनी अपराधी हुन् भनेर चाहिँ जिल्ला अदालतले चाहिँ उनलाई चाहिँ दोषी ठहर गरेको त्यति बेला।
सफाई पाए।
उनको परिवार अहिले काठमाडौँमा रुँदै हिँडेको देखिन्छ। हेर्नुहोस्, उनको भाउजू, उनको श्रीमती अहिले काठमाडौँमा विभिन्न मिडियामा रुँदै चाहिँ तपाईँको चाहिँ गुहार माग्दै हिँडेको अवस्था छ। अब
महोत्तरी जिल्ला अदालतले अब आज फैसला दिएर जन्मकैदको फैसला को चाहिँ नि सुनायो लोसपालाई, तर लक्ष्मी महतो कोइरीलाई सफाई दियो।
हो, अब भनिसके पछाडि यहाँ के हो, बार्गेनिङ भयो। हेर्नुहोस्, यहाँ ठुलो बार्गेनिङ भयो। तपाईँ हामीले त पहिल्यै भनेको थियो, हेर्नुहोस् यहाँ, हेर्नुहोस् है, लक्ष्मी महतो कोइरी भागेको भागे हुन्छ, उसलाई कसैले समात्न सक्दैन। हेर्नुहोस्, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि लक्ष्मी महतो कोइरी खै भन्ने चाहिँ काङ्ग्रेसका सांसदहरूले पछि चाहिँ तपाईँको काङ्ग्रेसकै चाहिँ तपाईँको माओवादीको सरकार बनिसके पछाडि लक्ष्मी महतो कोइरीको कुरै गरेनन् कहिले पनि। हेर्नुहोस्, अब आज लक्ष्मी महतो कोइरी जस्तो एउटा अपराधी मान्छे जसले चाहिँ तपाईँको एकजना प्रहरी जो पनि घाइते थिए उनलाई एम्बुलेन्सबाट थुतेर खेतमा लगेर चाहिँ मुन्टो गाडेर चाहिँ मारेको थियो। उनको परिवारको त्यो बाप बिहोल आँसु हेऱ्यो भने त्यो बच्चा त्यति बेलाको 1-1.5 वर्षको बच्चा नै अहिले ठुलो भइसकेको रहेछ। हेर्नुहोस्, अब बुवाको न्यायको निम्ति भनेर उनी पनि अहिले काठमाडौँमा आइरहेका छन्। भनिसके पछाडि अब यहाँ के भयो भन्दा यहाँ सेटिङ भयो। हेर्नुहोस्, सेटिङ के भयो भन्दा एमालेको लक्ष्मी महतो कोइरीलाई छोड्ने, नेपाली काङ्ग्रेसको बालकृष्ण खाँडलाई छोड्ने।
हजुर
हेर्नुहोस् है, अब चाहिँ तपाईँ त्यो डिजाइन अन्तर्गत अब आज मात्रै भर्खर चाहिँ अहिले सुनिएको छ बालकृष्ण खाँड 30 लाख धरोटीमा रिहाई भयो भनेर। अब उता लक्ष्मी महतो कोइरीलाई आजै चाहिँ आदेश आउँछ। यो समय मात्रै होला त भने क्या, दुइटै कुरा एकै दिन हुने, यो समय मात्रै चाहिँ होइन क्या। किन भन्दा यो नेकपा एमालेको यो मेची महाकाली झुलाघाटबाट जुन आन्दोलन चाहिँ अभियान सुरु भएको थियो, डडेलधुराबाट केपी शर्मा ओलीले शेरबहादुर देउवालाई फोन गर्दाखेरि शेरबहादुर देउवाले बालकृष्ण खाँडलाई छुटाउनु पर्यो यार भनेर भनेको कुरा र केपी शर्मा ओलीले चाहिँ नेपाली काङ्ग्रेसहरू कस्तो चाहिँ दुष्ट जात रहेछ, बालकृष्ण खाँडलाई मात्रै छुटाउनु पर्यो यार भने, तर हाम्रो चाहिँ टोपबहादुर रायमाझीको कुरै गरेन भन्ने कुरा गरे भनेर चाहिँ यो कुरा आएको थियो।
हो,
हेर्नुहोस्, हो
तर अब आजै बालकृष्ण खाँड पनि 30 लाख धरौटीमा चाहिँ नि रिहाको लागि चाहिँ बाटो खुलो।
बाटो खुल्यो भनिसके पछाडि त यता बालकृष्ण खाँड आजै छुट्ने, उता लक्ष्मी महतो कोइरी आजै उ गर्ने छुट्ने भनिसके पछाडि त अब यो चाहिँ के भयो भन्दा सेटिङ भयो। हेर्नुहोस्, दुईवटा पार्टीबिच सेटिङ भयो। सेटिङ भए पछाडि अब अदालतले नि के गर्छ, चिटिङ गरिदिन्छ। हेर्नुहोस्, भएको यही हो नि, होइन भने आजभन्दा एक हप्ता अगाडि दुईजना न्यायाधीशहरूले राय बाजिएर होइन, एकजना न्यायाधीशले के भने उनलाई छुटाउँदा ठिक हुन्छ धरोटीमा, अर्को न्यायाधीशले के भने उनी अपराधी हुन्, त्यस कारण उनीलाई छुटाउन मिल्दैन। राय बाजिएको कुरालाई फेरि अर्को न्यायाधीश राखेर चाहिँ अब यहाँ हामीले त शङ्का गरेको थियो पहिला, अब उनी छुट्छन्, बालकृष्ण खाँड छुट्छन् होइन, टोपबहादुर रायमाझी फस्छन्, अथवा लक्ष्मी महतो कोइरी चाहिँ तपाईँको चाहिँ अब यो बाटोबाट गयो हेर्नुहोस् छुट्ने भयो भनेपछि पछाडि त अब के भयो हेर्नुहोस् त, यहाँ सबै ठाउँमा सेटिङ भएन। अनि यही हो त राम राज्य भनेको हो, त्यही भएर हामीले भनेको यो हरामहरूको राज्य हो। यहाँ त पार्टीको सदस्यता खल्तीमा हुने हो भने त्यसले जतिसुकै अपराध गरे भए पनि, जतिसुकै ठुलो अपराध गरे पनि ऊ जेल बस्न पर्दैन। जनताको छोरो एउटा सामान्य चाहिँ तपाईँको चाहिँ अपराध गऱ्यो भने जसलाई चाहिँ तपाईँको चाहिँ नसिहत दिएर पुग्छ अथवा केही दिन चाहिँ सुधार केन्द्रमा राखेर पुग्छ, उसलाई चाहिँ सडाइन्छ हेर्नुहोस्। तर नेता अथवा पार्टीको कार्यकर्ता भइसके पछाडि व्यक्ति हत्याको आरोप लाग्दा पनि ऊ चाहिँ तपाईँको अब छुट्यो, भागेको भागै भयो, ऊ बादलको छोरो भागे भागै छ हेर्नुहोस्, समात्नै सकेको छैन। लक्ष्मी महतो कोइरी त्यही बाटोमा गयो, भागा भागै गरे हेर्नुहोस्। आज परिस्थिति के आयो भन्दा तपाईँ भन्दै हुनुहुन्छ छाड्न आदेश दियो भनेपछि त अनि सफाइ दियो भनेपछि त अब आउने अधिवेशनमा त संसद अधिवेशनमा त आउँछन् लक्ष्मी महतो कोइरी हेर्नुहोस्, बाजा गाजा सहित फुलमाला लाएर आउँछन् तिनी।
अदालतले अब छाड्न आदेश के अरे अब अदालतले अब सफाइदियो भनौँ न।
अब हेर्नुहोस् रिगल टाइपले आउँछ क्या, रिगल टाइपले।
बालकृष्ण खाँडलाई चाहिँ 7 महिनापछि उनी धरौटीमा रिहा हुँदैछन्। जुन 30 लाख धरौटीमा छाड्नलाई अदालतले दिएको आदेशलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो त राजनीतिक मुद्दा होइन, चाहिँ त के राजनीतिक दलसँग सम्बन्धित कुरा भयो, त्यो पनि सरकारसँग सम्बन्धित, नेपाली काङ्ग्रेस सरकारको प्रमुख दावेदार पार्टी होइन, त्यसमा पनि तपाईँको प्रमुख दल अहिले चाहिँ 88 सेटको पार्टी। हामीलाई त के लागेको थियो भन्दा पहिलो कुरो बालकृष्ण खाँड पक्राउनै पर्थेनन् के, त्यहाँ मिसकम्युनिकेसन भएर हो। 2-4 मिनट चाहिँ गृह मन्त्रालयबाट प्रहरी जाँदै गर्दाखेरि बालकृष्ण खाँडको ढोका फोर्दै गर्दाखेरि देउवाको फोन अलि चाँडै चाहिँ प्रचण्डलाई पुग्यो भए बालकृष्ण खाँड त्यति बेलै चाहिँ तपाईँको जेलमा जान्थेनन्। किन भन्दा यिनीहरूले चाहिँ के छ भन्दा यहाँ त कानुन दुई थरी छ नि त, ठुला मान्छेलाई एक थरी कानुन छ, साना मान्छेलाई एक थरी कानुन छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यति नै बेला अब त्यहाँ चाहिँ तपाईँ प्रमाण चपाउनेदेखि लिएर अनेक काम भयो त्यहाँ हेर्नुहोस्। अहिले त्यो चपाएको कुराहरू च्यात्याएको कुराहरू पनि आइरहेको छ छ्यापछ्याप्टी होइन। अब यति ठुलो प्रमाण हुँदाहुँदै पनि त्यसमा पनि सक्कली नेपालीलाई नक्कली बनाएर भुटानी बनाएर अमेरिका लगेर बेच्ने कुरा हेर्नुहोस् है, मानव बेचबिखनको कुरा। त्यति यहाँ त चारवटा मुद्दा आकर्षित हुन्छ यो प्रकरणमा त, मानव बेचबिखनको कुरा मात्रै होइन, अपराधको कुराहरू छ हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यस्तो मुद्दामा समेत ठुलो पार्टीको चाहिँ नेता, पूर्व गृहमन्त्री, पूर्व रक्षा मन्त्री भएकै कारणले गर्दाखेरि, शेरबहादुर देउवाको नजिकैमा आएको मान्छे भएको कारणले गर्दाखेरि उनी चाहिँ छुट्ने भनिसके पछाडि त अब हामीले यसबाट के कल्पना गर्नु, के अपेक्षा गर्नु भन्नुहोस् त। सरकारले अथवा यो देशमा कानुनी राज्य छ भन्ने कुरा तपाईँ हामीले अनुभव गर्न सक्ने भयौँ त हो। त्यस कारणले भने क्या ज्ञानेन्द्र शाहीले भनेको ठिकै रहेछ क्या, यहाँ दुई थरी कानुन बनाइदिउँ, ठुलोलाई एक थरी कानुन बनाऊ, सानोलाई एक थरी कानुन बनाऊ, ठुलोलाई जे जे गर्न पनि छुट दिउँ। हेर्नुहोस् उनले चाहिँ तपाईँको भ्रष्टाचार गर्न नि पाउने, अनियमितता गर्न नि पाउने, मान्छे मार्न नि पाउने, होइन जे गर्न नि पाउने। सानोले चाहिँ छिस्रिक्क केही गर्ने बित्तिकै उसलाई चाहिँ कानुनी कठघरामा चाहिँ हालिहाल्ने हो। यो कारणले गर्दाखेरि अब यसमा पनि त्यही आकर्षित भएको छ। हेर्नुहोस् यहाँ चाहिँ के हो भन्दा ठुलो पार्टीको ठुलो नेता, त्यसमा पनि सभापतिको दाहिने नेता। हेर्नुहोस् अब हेर्नु होला भोलि यिनै चाहिँ तपाईँको बालकृष्ण खाँड नेपाली काङ्ग्रेसको सभापति भएर आएर प्रधानमन्त्री भएर चाहिँ उनलाई जसले चाहिँ तपाईँको चाहिँ यसरी खोरमा जागेका थिए तिनलाई नै जागिदिन्छन्। हेर्नुहोस् यिनले त्यो परिस्थिति हुन्छ क्या, किनभने यिनीहरू त के छ प्रतिशोध लिन्छन्। हेर्नुहोस् एकले अर्कोलाई प्रतिशोध लिने ढाड भाँच्ने हो नि त यिनीहरूको चाहिँ डिजाइन भनेको त आशा भएकै त्यही हो।
हजुर,
हो त्यो परिस्थितिमा अब जान्छ, यो हुन नहुन पर्ने थियो। कानुनी राज्यमा यो कुनै पनि हालतमा स्वीकार्य नै हुँदैन। तर के गर्नुहुन्छ, ऊ टेकनाथ रिजाल छुटे हेर्नुहोस् धरोटीमा, अब अहिले बालकृष्ण छुटे, अब बिस्तारै चाहिँ टोपबहादुर र तपाईँको उताको चाहिँ त्यो के अरे हाम्रो चाहिँ इट्टाभट्टामा मान्छे पोल्ने आलम हो।
मोहम्मद आफ्ताब आलम।
अब यता चाहिँ तपाईँको सेटिङ हेर्नुहोस् है, अहिले बालकृष्ण खाँड र नेपाली काङ्ग्रेसको बालकृष्ण खाँड छुटे, यता एमालेको लक्ष्मी महतो कोइरी छुटे, अब एमालेको टोपबहादुर रायमाझी र नेपाली काङ्ग्रेसको चाहिँ मोहम्मद आताब आलम छिट्टै छुट्छन्, छिट्टै। हेर्नुहोस् यहाँ पनि सेटिङ हुन्छ, छिट्टै छुट्छन्। अब हुने यही हो। हेर्नुहोस्,
अब यस विषयमा अब अरू जानु परेन। भलै यो सम्पत्ति शुद्धिकरण लगायतमा मुद्दा चाहिँ जारी छ, त्यतातर्फ नि बुझाउने भन्दैछन्। सम्पत्ति शुद्धिकरणले त्यस्तो खालको कुनै निकाल्छ अथवा त्यो चाहिँ यसो झारा टार्ने मात्रै हुन्छ?
अब नेपालमा कुन चाहिँ नेताको सम्पत्ति शुद्धिकरणले काम गर्यो भने कुन चाहिँ नेता चाहिँ जेल बाहिर बस्नु पाउँछन् भन्नुहोस् त तपाईँ आफै। कुन चाहिँ पार्टीको कुन चाहिँ नेता सम्पत्ति शुद्धिकरणले काम गर्ने हो भने, नेपालमा अख्तियारले काम गर्ने हो भने कुन चाहिँ पार्टीको कुन चाहिँ नेता, त्यसमाथि पनि मन्त्री भइसकेका नेताहरू त एकजना पनि जेल बाहिर हुँदैन, यिनी सबैको चाहिँ जीवन जेलमा सर्छ। हेर्नुहोस् त, तपाईँले अहिले नै अध्ययन गर्नुभयो भने ठुला पार्टीका केन्द्रीय सदस्यदेखि मास्तिरका कुनै पनि नेताको एक रोपनीभन्दा कम कम्पाउन्ड भएको, बङ्गला भएको, गाडी यावत कुराहरू हेर्नुहोस् है नभएको कुनै पनि नेता छैन क्या। हो त्यसो गर्दा पहिलो कुरो नेपालमा सम्पत्ति शुद्धिकरणले कामै गर्दैन। त्यो सम्पत्ति शुद्धिकरण होइन, नेताको सम्पत्ति चोख्याइदिने हो त्यो। हेर्नुहोस् है, नेताले यो चाहिँ तपाईँको काला करतुत गरेर कमाएको कालो धनलाई शुद्धिकरण गरिदिने हो क्या, त्यसो काम चाहिँ भने चोख्याइदिने क्या। त्यो चाहिँ तपाईँको चाहिँ कारवाही गर्ने होइन, कारवाहीको दायरामा ल्याउने होइन। ल्याउने भएको भए आफ्नै पार्टीको चाहिँ जो चाहिँ त्यो नजिकको छ लठौत कार्यकर्ता लगाएर किन चाहिँ सम्पत्ति शुद्धिकरणको हाकिम बनाएर राख्छ हो। त्यस कारण अख्तियार आज कहाँ छ? अख्तियारले काम गर्ने भए आज संसदीय समितिमा त्यो काम किन हुन्छ? संसदीय समितिले काम गर्ने पर्ने भए त्यो अख्तियारको के काम? त्यो डिजर्भ गर्दै भइहाल्यो नि। आज प्रेमकुमार राई कहाँ छन्? अरू अरू प्रकरणमा पनि होइन हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो सम्पत्ति शुद्धिकरण भनेको चाहिँ झारा टार्ने काम हो, जनताको आँखामा छारो हाल्ने, नेतालाई पनि कारवाही गर्छ है भन्ने जस्तो गरेर चाहिँ तपाईँ यसो छाडी ला छडी ला जस्तो गर्ने, तर अन्त्यमा के गर्ने भन्दा उनले जति कमाएको छ त्यसलाई चोख्याएर चाहिँ सुनपानी हालेर चोख्याएर छोडिदिने।
अब यो त्यसो भए यो लोसपाका जो नेता परे उनी चाहिँ त्यसो भए सेटिङ मिलाउन नसकेको कारणले परे।
अब यहाँ सेटिङ पनि भयो होला, अब यहाँ चाहिँ तपाईँको चाहिँ आर्थिक चलखेलको पनि कुरा भयो होला। हेर्नुहोस्, अब सानो दल भयो उनीहरू, हेर्नुहोस्
अदालतले दिने फैसलामा पनि बडो आशंका गर्नुपर्ने परिस्थिति नि हाम्रो देशमा।
होइन, त्यो त प्रष्ट देखिया छ त। हेर्नु त, रञ्जन कोइरालाको सन्दर्भमा के भयो तपाईँ हामीले देखेको कुरा हो। एउटा पूर्व प्रधान न्यायाधीशलाई चित्तमा पर्यो कि उहाँलाई चाहिँ सजाय बढी भयो भनेर उनले छोडिदिनु भयो। अर्को प्रधान न्यायाधीश आइसके पछाडि उहाँको चित्तमा फेरि अर्को कुरा के पर्यो भन्दा उनलाई त चाहिँ तपाईँको जेलमा कोच्नै पर्छ। हेर्नुहोस्, जेलमा कोचिए उनी। अनि एउटै अदालतमा एउटै केसमा दुईजना न्यायाधीशलाई दुई किसिमको चित्त लाग्ने भइसके पछाडि अब तपाईँ हामी बुझ्नु न, हेर्नुहोस् त हामीले के बुझ्ने यो विषयमा।
जस्तो अब राजनीतिभित्र देखिएको यो तमाम मुकुस मुकुस बीच राप्रपाले आफ्ना आन्दोलन गतिविधि कार्यक्रमहरू अगाडि बढाइरहेछ। उसले कञ्चनपुरको संविधान चोकमा तत्कालीन राजा महेन्द्रको शालिग राख्न खोज्दा जुन हिसाबले त्यहाँ चाहिँ नि एउटा विवाद भएर राप्रपाले कार्यक्रम स्थलै परिवर्तन गर्नु परेको र त्यहाँ चाहिँ कर्फ्यू नै लगाउनु परेको जुन परिस्थिति छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब पहिलो कुरो त राप्रपाले राजा फर्काउँछ, राजा स्थापित गर्छु भन्ने चाहिँ सबभन्दा ठुलो जोक हो 21औँ शताब्दीकै, होइन। राप्रपाले चाहिँ तपाईँको राजा फर्काउने भए सूर्यबहादुरले नै फर्काउँथे, लोकेन्द्र बहादुरले फर्काउँथे, कमल थापाले फर्काउँथे। यी बहादुरहरूले फर्काउन नसकेको राप्रपा चाहिँ राजा अझै राजेन्द्र लिङ्गदेनले चाहिँ ज्ञानेन्द्र शाही, राजेन्द्र ज्ञानेन्द्र रविन्द्रले फर्काउला भनेर हामीले कसरी पत्याउने? फेरि अब राजा आफैलाई पनि फर्किने चाहना छ कि छैन त्यो पनि बुझ्नुपर्छ क्या पहिलो कुरो। त यो एजेन्डा रोटी सेक्ने मात्रै काम गरेर खालि जनतालाई भुल्याउने, फागुन 1 गते काठमाडौँ है भन्ने, हेर्नुहोस् है अहिले फेरि त्यहाँ त्यही चाहिँ तपाईँको रहेछ, हेर्नुहोस् होइन। तर अब के हो भन्दा अब काठमाडौँ आउँदाखेरि राजा फर्किने हो कि होइन, हेर्नुहोस्। राप्रपाकै चाहिँ यो अभियानले पनि उनको पार्टी मात्रै बन्ने हो कि साँच्चै राजालाई पनि चाहिँ तपाईँको फर्कनलाई चाहिँ तपाईँको चाहिँ त्यसले सहयोग गर्ने हो
होइन, सञ्चार सम्पर्क समन्वय नगरिकन उनीहरू त्यसरी त अगाडि बढेनन् होला नि त।
होइन। यो त चाहिँ तपाईँको म के देख्छु भन्दा नेपालमा कुनै पनि चाहिँ तपाईँको यो व्यवस्था जाँदा होस् अथवा फर्कँदा होस्, हेर्नुहोस् 52देखि 62को जनआन्दोलन पनि तपाईँ हामीले गरिदिएर भएकै होइन त्यो। अहिले सबैले बुझ्न थालिहाल्यो, प्रशस्त दर्जनौँ किताब आइसके, कहाँ कहाँ बसेर कसले के के डिजाइनमा चाहिँ त्यो आन्दोलनहरू भए।
र कसरी चाहिँ तपाईँको नेपालबाट सुरुङ युद्ध गरेर दिल्ली हान्ने भन्ने मान्छे सुरुङ सुरुङै स्वाट्टै दिल्ली पुगेर चाहिँ उहीँ मासभात लोपारेर चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई मारे भन्ने कुरा त अहिले आइहालेको छ। हिजो मात्रै तपाईँले एउटा घटना हेर्नुभयो होला, जनयुद्धमा
लडेका लडाकु।
लडेका लडाकु अहिले अफगानिस्तानमा पनि गएर लडेछन्, त्यहाँबाट अहिले रसियामा गएर लडिरहेछन्। हेर्नुहोस्, अब जीवन र मरणको दोसाँधमा छन्, भिडियो हालिरहेछन् हेर्नुहोस् सामाजिक सञ्जालमा। हेर्नुहोस् त यिनीहरूले कसरी लहट्या छन् जनतालाई। जनयुद्धमा लडाए, जनयुद्ध चाहिँ तपाईँको शान्ति प्रक्रियामा गयो, यहाँ केही होला कि भने फेरि भएन, फेरि लड्न जान पर्यो अफगानिस्तान, युद्धमै लड्न जान पर्यो।
हजुर।
त्यहाँबाट पनि केही भएन, अहिले फेरि चाहिँ रसिया युद्धमै लड्न जान पर्यो। नेपालीको अवस्था त्यो छ। अनि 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 त्यस पछाडि हामीले कुनै पनि व्यवस्था ल्याउँदाखेरि के हाम्रो चाहिँ तपाईँ आन्तरिक बलबुताले मात्र ल्याएछौँ त, त्यो हामी मान्न तयार हुन्छौँ?
यो
अब चाहे त्यो 36 सालको आन्दोलन, 46 सालको आन्दोलन, 52देखि 62, 62 63को आन्दोलन, जुन आन्दोलन तपाईँ हामी नै सामेल भयौँ होइन, तपाईँ हाम्रो बुताले ल्याएको भए मलाई के जानकारी छ भने 62 63को आन्दोलनमा यो संहिताको कुरा पनि थिएन, गणतन्त्रको कुरा पनि थिएन, धर्मनिरपेक्षताको कुरा पनि थिएन। हेर्नुहोस्, सक्रिय राष्ट्र संस्थाको अन्त्य मात्रै थियो, यति एउटा एजेन्डा थियो। हेर्नुहोस्, भन्यो हो ज्ञाने चोर देश चोर भनेकै हो हेर्नुहोस् त्यति बेला। तर सक्रिय राष्ट्र संस्थाको अन्त्यको कुरा थियो, यो संघीयता, यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यी सबै चाहिँ के हो भन्दा आयातित चिजहरू भयो। हेर्नुहोस् के भयो भन्दा आयातित चिजले जित्यो। हेर्नुहोस्, जुन जुन चिजहरू आयातित भएका थिए, जसले इन्जेक्टेड गरेको थियो, चाहे त्यो चाहिँ दक्षिणको होस् अथवा चाहिँ पश्चिमका होस् होइन, कसको प्रभाव थियो, त्यो चिजले जितिसकेपछि हामीले त्यो कुरालाई हाम्रो उपलब्धि हुँदा नहुँदै पनि स्वीकार गर्न परेको जबरजस्ती, र हामीले जबरजस्ती स्वीकार गरेर चाहिँ हामी यो परिस्थितिमा छौँ। अनि राजालाई अहिले के लागेको छ भन्दा, न हिजो परिवर्तन मलाई दरबारबाट हटाएको न नेपाली जनताले हो, न नेपाली जनता मात्रैले चाहँदैमा चाहिँ नेपालमा राज संस्था फर्किन्छ। त्यो कुरा चाहिँ ज्ञानेन्द्र शाहलाई राम्ररी थाहा छ हो। अब राजेन्द्र लिङ्गदेन अनि चाहिँ तपाईँको राजा ज्ञानेन्द्र, उहाँहरू सबैको तपाईँले भने जस्तै सञ्चार सम्पर्क भएर सबै कुराकानीहरू भएर अनि चाहिँ तपाईँको छिमेकी राष्ट्रहरूसँग राम्रो वातावरण चाहिँ सौहार्द वातावरणमा कुराकानीहरू भएर उनीहरूको डिजाइन अन्तर्गतको यो आन्दोलन हो भने त अब यसले सार्थक रूप लिन पनि सक्छ होइन। भोलि तपाईँ हामी नै चाहिँ तपाईँको हिजो ज्ञाने चोर देश चोर भन्ने मान्छे राजा हो देश बचाऊ भन्न पर्ने स्थिति हुन्छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब यो कति समन्वय हो कि होइन, खालि मात्र नेकपा एमालेको जस्तो कार्यकर्ता जोगाउने यो अभियान जुन अहिलेको होइन, अब हुन त कार्यकर्ता जोगाउने अभियान गरे अब केपी ओलीकै झनै झनै ज्यान नजोगिएको परिस्थिति त्यो आयो, आज देख्यो नि होइन त्यो। त्यस कारणले गर्दाखेरि अब राजेन्द्र लिङ्गदेनको नि त्यो के हो भन्दा यो कार्यकर्ता जोगाउने अभियान मात्रै हो। जसरी रवि लामिछानेहरूले मेची महाकाली सम्पूर्ण ठाउँमा चाहिँ एउटा माहौल सिर्जना गरेका छन् अहिले, त्यसै गरी अब आफ्नो कार्यकर्तालाई सिलो खोज्ने होइन चाहिँ तपाईँको कार्यकर्ता जोगाउने के यो बिउ जोगाउने अभियान मात्रै हो। मलाई जहाँसम्म लाग्छ यो यही नै अभियानले चाहिँ नेपालमा राज संस्था फर्किने चाहिँ तपाईँको चाहिँ हिजोको चाहिँ परिवर्तन चाहिँ तपाईँको चाहिँ ठाउँमा पुग्ने मलाई यो चाहिँ लाग्दैन। हेर्नुहोस्,
जस्तो राजा महेन्द्रको शालिग स्थापना हुनै नहुनु पर्ने त्यस्तो के कारण छ? किन राजा महेन्द्रको शालिगलाई लिएर चाहिँ यत्रो ठुलो चाहिँ बवन्डर? अब हिजोको इतिहास त हो, राष्ट्र प्रमुख पनि हो, यो देशका केही पूर्वाधार खडा गरेकै राजा हुन्। अब त्यो कोणबाट हेर्दाखेरि त उनको शालिग त्यहाँ राख्दाखेरि बिग्रिने के छ र अनि यो खालको परिस्थिति आयो।
होइन एक किसिमको मूर्खहरू छन् क्या यहाँ, मूर्खहरू होइन, जो चाहिँ त इन्जेक्टेड मान्छेहरू छन्। अब हामीले राजा भनेर अलि राम्रो हिसाबले देख्ने गरी काम गरेको होइन, मुलुक जगाएको एउटा राजाको रूपमा चाहिँ हामीले पृथ्वीनारायण शाह, त्यस पछाडि महेन्द्र होइन त, हामीले त्यही भन्छौँ र अधिकांशले मानेका छन् क्या, फेरि त्यो जनजातिहरूले नै मान्छन्, सबैले मान्छन् देशभरका। हेर्नुहोस्, किन भन्दा पृथ्वीनारायण शाहको फुलबारी एकता राष्ट्रियता होइन, त्यो फुलबारी राष्ट्रियताले सबै जात जाति भाषाभाषी संस्कृतिलाई एउटै चाहिँ तपाईँको चाहिँ मालामा उनेको थियो हेर्नुहोस्। र उनले चाहिँ 2224 राज्यलाई एक ढिक्का बनाएका थिए। अब पोखरामा पृथ्वीनारायण शाहको शालिग थियो, लखन थापाको लगेर राख्दै भत्काएर हेर्नुहोस्, यस्ता लुवाटहरू छन् हेर्नुहोस् त। अब मान्छेले अहिले त्यहाँ पृथ्वी चोकै भन्छन्, फेरि लखन थापा चोक कसरी भन्दैन हेर्नुहोस्। तर रातारात पृथ्वीनारायण शाहको चाहिँ तपाईँको चाहिँ शालिग भत्काएर होइन, विभिन्न किसिमको चाहिँ त्यो मनगढन्ती कुरा ल्याएर, किंवदन्ती ल्याएर होइन, चाहिँ नेवारको नाक काटेको थियो, के गरेको थियो, के गरेको थियो भने अनेक कुरा के ल्याएर चाहिँ पृथ्वीनारायण शाहलाई थुक्नको निमित्त चाहिँ यिनीहरूले त्यो किसिमको चाहिँ पात्र बनाए हेर्नुहोस्।
27 गएर थुक्छन् यिनीहरू त्यहाँ गएर किर्तिपुरमा, हेर्नुहोस् होइन। अब चाहिँ महेन्द्रको पनि जसले चाहिँ नेपालमा विकासको मूल फुटाए हेर्नुहोस्, उनीहरूले सुरु गरे, चाहे महेन्द्र राजमार्ग होस्, चाहे चाहिँ अरू अरू उद्योग धन्दा होस्, 17 सालदेखि 28 सालसम्म जति पनि उद्योग धन्दाहरू बने, देशभित्रै रोजगारी सिर्जना गर्ने उद्योग धन्दा र नेपालीले नेपालमै भएका, नेपालमै उत्पादन गरेका, लाउने पनि नेपालमै उत्पादन गरेका, खाने पनि नेपालमै उत्पादन गरेका भनेको आत्मनिर्भरकै कमसेकम सबै चिजमा आत्मनिर्भर बनाएका थिए महेन्द्रले। तर जसले यो मुलुकलाई चाहिँ आत्मनिर्भर बनाउनलाई चाहिँ तपाईँको एउटा चाहिँ श्रेयको काम गरे, अब उनीहरूलाई यिनीहरू शालिग भत्काउन थाल्छन् हेर्नुहोस्। अनि आज के भएको छन् भन्दा परनिर्भर भएको छन् हेर्नुहोस्, सबै चिज बाहिरबाट ल्याउनु परेको छ। अनि कमसेकम यिनको यो लिदीमा क्या, कमसेकम यो लिदीमा गिदी चाहिँ हुन पर्ने कि यिनको क्या, खालि चाहिँ तपाईँको चाहिँ लिदी मात्रै पऱ्यो क्या, कसले इन्जेक्ट गरिदियो हेर्नुहोस् गिदीमा हेर्नुहोस्। होइन भने पृथ्वीनारायण शाह हामीले अकाट्य कसैले पनि पृथ्वीनारायण शाहको सन्दर्भमा अब भन्छन् कतिपयले त्यो चाहिँ तपाईँको काल्पनिक पात्र हो, अनेक अनेक पनि भनेर किताब लेखिसके होइन। तर थियो थिएन भन्ने कुरा त यो चाहिँ एकीकरणको इतिहासहरू थाहा भइहाल्छ नि, धेरै लामो इतिहासै छैन त। त्यसले गर्दा पृथ्वीनारायण शाहको शालिग भत्काउने, महेन्द्रको शालिग भत्काउने भनेको चाहिँ नेपालमा राष्ट्रिय एकता कायम हुन नदिने एउटा पाटो, अर्को भनेको चाहिँ हामी आत्मनिर्भर हुनु हुँदैन, परनिर्भर हुनुपर्छ भन्ने त्यो अर्को पाटो। यो दुईवटा पाटोलाई जसले अँगाल्छ त्यसले चाहिँ पृथ्वीनारायण शाहको शालिग पनि भत्काउँछ, महेन्द्रको शालिग पनि भत्काउँछ। हो अहिलेको परिस्थिति भनेको त्यही परिस्थिति छ हेर्नुहोस् त। हो अहिले हेर्नु त पहिचानवादीहरूले नेताहरूलाई लखट्न थाले, एकता खलबले खलबलेन। हिजो कति राम्रो एकता थियो हेर्नुहोस्। पृथ्वीनारायण शाहको नेतृत्वमा फौजहरू थिए, त्यहाँ सबै जात जातिको थियो, विषय नगर चिल्ले समेत त्यहाँ चाहिँ तपाईँको आर्थिक सहयोग गरेर युद्ध लडिएको थियो भनेपछि सबैको चाहिँ त्यहाँ सहभागिता थिएन। अनि यो मुलुक सबैको होइन। अनि आज चाहिँ कसैले इन्जेक्ट गरिदियो अनि त्यसपछि के भन्ने भन्दा हामी चाहिँ पछाडि पऱ्यो, हामीलाई यिनीहरूले सिद्ध्याए। क्षमता भएर आऊ न, सबैले पाउँछ त। मरिचमानले पनि प्रधानमन्त्री पाए देशमा, गणेशमानलाई अफर गरियो उनले खाएनन् होइन। गोल्छे सार्कीहरू चाहिँ तपाईँको चाहिँ सामान्य ड्राइभर थिए गोल्छे सार्की, तपाईँलाई थाहा छ, सामान्य ड्राइभर थिए। उनलाई चाहिँ तपाईँको बानेश्वरको एकजना नेवार म चिन्छु, उहाँले भन्नुहुन्थ्यो अस्ति होइन, उहाँले चाहिँ तपाईँ राजनीतिमा लगेर मन्त्रीसम्म पुर्याइदिनु भयो। हेर्नुहोस् है, हो क्षमता विकास गर न, क्षमता विकास गरिसके पछाडि त हुन्छ त होइन। सुभाष निमाङ सभामुख हुनुभयो, अनुसारै घर्ती भयो नि त। हेर्नुहोस् त, जनयुद्धमा त्यो चाहिँ जनवादी विवाह गर्दाखेरि उहाँको खुट्टामा पैदलमा चप्पल थिएन, सभामुख भयो नि त यो देशको। हो त्यो क्षमता विकास गर्ने हो। तर हिजोको पुर्खा र चाहिँ तपाईँको हाम्रो चाहिँ जुन आत्मसम्मान, हाम्रो गौरव हो नि, पृथ्वीनारायण शाह भनेको नि गौरव हो, महेन्द्र भनेको नि नेपालको गौरव हो। गौरवलाई मासेर, धरोहरलाई मासेर चाहिँ मेरो पहिचान जोगिन्छ भन्नु चाहिँ त्यो जस्तो नालायक र त्यो जस्तो पटमूर्ख चाहिँ केही पनि होइन। र त्यही लाइनमा चाहिँ अहिले केही मान्छेहरू प्रायोजित भएर, यो प्रायोजित हो क्या, प्रायोजित भएर लगाइरहेका छन्। यहाँबाट डलरले काम गरेको छ, युरोले काम गरेको छ, पाउन्डले काम गरेको छ, हेर्नुहोस् यसको निमित्त। त्यही गर्दा अब यहाँ धमिलो पानीमा माछा मार्न त अरू पनि शक्ति लाग्या होलान् होइन। किन भन्दा जब भाइ फुट्छ त्यसरी गौर लुटिन्छ क्या, भाइ फुटे गौर लुटे भनिन्छ नि। तपाईँको घरको चाहिँ तपाईँको मूल खाँबो कच्चा छ कि पक्की छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ क्या पहिला। तर तपाईँ जब आफ्नै घरका दाजुभाइ शत्रु भइसके पछाडि अनि उसले चाहिँ तपाईँको मेरो घरको फलानु खाँबो चाहिँ तपाईँको चाहिँ पिलर कमजोर छ भने नि अनि छिमेकीले थाहा पाउँछ र उसले त्यहाँ प्रहार गर्छ। हो हामी के गर्दैछौँ भन्दा हाम्रो कमजोरी चाहिँ छिमेकीलाई भन्दैछौँ क्या, देखाउँदैछौँ। अनि छिमेकीले त्यही त्यही कमजोरीमा भ्याङ ढ्याङमा हानिरहेको छ हेर्नुहोस्। अनि हामी चाहिँ हाम्रै दाजुभाइ लुट चाहिँ तपाईँ जुधेर अनि छिमेकीलाई चाहिँ फाइदा पुर्याउने काम चाहिँ हामी गरिरहेछौँ। कमसेकम यो कुरा चाहिँ बेलैमा बुद्धि आओस्। यति सानो मुलुक छ, यति सानो मुलुकमा यति धेरै चाहिँ तपाईँको जात जाति भाषा धर्म संस्कृति हाम्रो चाहिँ छ, यसरी मिलेर बसेका छौँ। अहिले त जात जाति पनि एक हिसाबले सबै चाहिँ तपाईँ मिसकट भइसक्यो क्या। हेर्नुहोस्, बाहुनको घरमा नेवार बुहारी आइसक्यो, हेर्नुहोस् है, तमाङको घरमा बाहुनी गएर बुहारी भइसक्यो, उस त हिन्दूको घरमा मुस्लिम आइसक्यो, हेर्नुहोस् है बुहारी भएर, बुद्धिस्टको घरमा मुस्लिम आइसक्यो। अब यसरी मिलेर बसेको ठाउँमा फेरि विभिन्न किसिमका चाहिँ कुरा ल्याएर चाहिँ यहाँ चाहिँ विष भर्ने काम जसले गरिरहेको छ, यो विष भवनले कसैलाई पनि फाइदा पुग्दैन साथी हो। भोलि यसले तिमीहरूको सात पुस्ता हान्छ है। आज त क्षणिक चाहिँ तपाईँको लाभको निमित्त गऱ्यौ होला, तर यो कुराले भोलि तिम्रो पुस्ता पुस्तालाई हान्छ। कमसेकम चित्त नबुझेको कुरामा अहिले केपी शर्मा ओलीले भने जस्तै वार्ताबाट जाउँ होइन, वार्ताबाट त सबै कुराको समाधान हुन्छ त होइन, भएको पनि छ त होइन। के के एजेन्डा हो टेबलमा बसेर टेबल टक गरौँ न। कति छ र तिम्रो 7वटा 5-7वटा दलका 5-7वटा टाउके बस होइन, अरू अरू चाहिँ पहिचानवादीहरू बस होइन, के हुन पर्ने हो, के गर्दा राम्रो हुने हो होइन, त्यो कुरा गर न, के छ र। कोशीमा चाहिँ कोशी हुँदा नहुने, अनि गण्डकमा त भएको छ त फेरि गण्डक हुँदा, गण्डकी प्रदेश हुँदा बागमतीमा नि हामीले मानेको छौँ, बागमती प्रदेश हुँदाखेरि खै यहाँका तामाङहरूले तामसालिङ कहिले मागेनन्, यहाँका नेवारहरूले नेवार राज्य भनेर भन्दै भने छैन, खै भने खै खै चाहिँ तपाईँ हतियार उठ्यो त्यहाँ उठेन, गण्डकीमा नै उठेन, तमु माग्थ्यो होला त्यहाँ, हेर्नुहोस् उठेन त्यहाँ पनि। भनिसकेपछि कर्णालीमा नै त्यही छ। भनेपछि त्यो सबैको साझा हो नि, कोशी भनेको सबैको साझा हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यही एउटा कुरालाई लिएर अब एकजनाले त ज्यानै गुमाइसके होइन, चाहिँ तपाईँको बिचरा यो चाहिँ तपाईँको चाहिँ होइन जवानमै, अब यसरी नै फेरि अरूहरूले पनि ज्यान गुमाउनु पर्ने, जेलमा सर्न पर्ने यस्तो परिस्थितिबाट चाहिँ कमसेकम बाहिर आउनको निमित्त र दीर्घकालीन समाधान खोज्नको निमित्त वार्ताबाटै अगाडि बढ्नुपर्छ। यसरी चाहिँ मुठभेड गरेर, जुदाजुद गरेर, कुमठेलाठेल गरेर चाहिँ समस्याको समाधान हुँदैन।
आजको दिनमा राजनीतिक दलका नेताहरूले लोकतन्त्रको गुड्डी हाँक्दै आफ्ना छोरा बुहारी जो जो छन् उनीहरूलाई स्पेस दिँदै जाँदा छोराछोरीहरू जो जो छन्, डाक्टर अमरेश कुमार सिंहले समाजका यो पात्र र प्रवृत्तिको विरोध गरिदिनु भयो। यहाँहरूले पनि सञ्चार माध्यम मार्फत यो आवाजलाई बुलन्द बनाउँदै आउनु भएको छ। अब अहिले के कुराहरू आइरहेछ भने डाक्टर अमरेश कुमार जसले चाहिँ नि त्यहाँभित्र उनी त संसदमै छन्, त्यहाँ प्रतिनिधित्व पनि गर्छन्, उनलाई जेल हालिदिने कुराहरू चाहिँ सत्ता गठनभित्र छलफलको विषय बनो भन्ने पनि कुराहरू आयो। यो आवाज बन्द गर्ने प्रयत्न हो अथवा यो घटना यो छलफलको विषय र कसरी हो?
अब यो चाहिँ के छ भन्दा अमरेश कुमार सिंहले आगो ओकले होइन, प्रधानमन्त्री उहाँको पुत्री, यता शेरबहादुर देउवाको छोरा होइन, लगायत विभिन्न व्यापारीहरूसँग सम्बन्धित कुरा जो यानसेल प्रकरण थियो त्यो प्रकरणमा उहाँले छताछुल्ल पारिदिनु भयो। तर छताछुल्ल पार्ने क्रममा पनि हुन त उहाँले अदालतमा डकुमेन्ट पेस गर्छु गरेको छु भन्नुभएको छ, तर उहाँसँग भएका प्रमाणहरू उहाँले 1 2 3 4 5 भनेर क्या, भाग 1 भाग 2 भाग 3 भाग 4 भनेर चाहिँ बाहिर ल्याइदिएको भए आज अमरेश कुमार हाई हाई नै हुन्थे। हेर्नुहोस्, तर जब अस्ति एउटा सानो क्लिप आयो, त्यो क्लिपले चाहिँ के भयो भन्दा त्यो टेलर नै झुर भयो के। हेर्नुहोस्, हाम्रो इच्छा थियो फिल्म पुरा चाहिँ तपाईँको 100 दिन लाग्ने फिल्म आओस् भन्ने थियो, तर त्यो अस्तिको क्लिप चाहिँ नितान्त तटस्थ भएर भन्नुपर्छ त्यो समाजवादी मोर्चासँग सम्बन्धित छ। हेर्नुहोस् है, किनभने त्यहाँ घनश्याम भूषालको नाम लिएको छ होइन, त्यहाँ माधव नेपालको नाम लिएको छ, फलानुले उचाल्यो होला फलानुले उचाल्यो होला भन्ने कुरा छ होइन।
माधव नेपालको नाम छ।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ उनले अस्ति निकालेको क्लिपले चाहिँ त्यति आशा लाग्दो कुराहरू भएन। उता दिपशिखाहरू भन्दैछन् यिनी सङ्घीय संसदमा त माथि अर्धनग्न मात्रै भए, हामी यिनको कट्टु खोलेर चाहिँ तपाईँको लगार्छौँ भनिरहेछन्। हेर्नुहोस् है, माओवादीका चाहिँ युवा नेताहरू अब यिनी चाहिँ फेरि यस्तो किसिमको चाहिँ अलिकति त्यो चाहिँ प्रमाण नपुग्ने किसिमका चाहिँ क्लिपहरू देखाइरहेछन्।
होइन, दीपशिखाले त अलिक कडै रूपमा पनि दिए। उनले त अब मागेको आइफोन 15 प्रो म्याक्स र पकेट खर्च 10 लाख नदिएपछि प्रोपोगान्डा है नेपाली राजनीति अडियो भन्दै पदाधिकारी बैठकको संवाद भन्दै उनले चाहिँ तेरीमा गोरु समेत यो शब्द समेत राखेर गाली गरे सामाजिक सञ्जालमा।
अनि अब मलाई त के लाग्छ भन्दा यो चाहिँ एकले अर्कालाई दुध काट्ने मात्र कुरा भयो। अब अमरेश कुमार सिंहसँग मैले देख्दाखेरि त्यहाँ आफू उनीसँग अहिले दुईवटा मोबाइल छ। अब एउटा आइफोन प्रो म्याक्स र 10 लाखकै निमित्त चाहिँ अमरेश कुमार सिंहले यत्रो हत्कण्डा गरे भन्ने चाहिँ मलाई लाग्दैन। फेरि राजनीतिमा के चाहिँ हुन्छ भन्दा मन्त्रीको पदको बार्गेनिङको निमित्त चाहिँ यस्ता कुरा चाहिँ हुन्छन्।
हजुर।
फेरि हेर्नुहोस् है, एकले अर्कालाई खुइल्याउने अनि अन्तिममा भइसकेपछि यसलाई चित्त बुझाइदिउँ न, मुख बुझो लगाइदिउँ न भनेर मन्त्री पदलाई ढ्याप्पा हानिदिइसके पछाडि त्यो चुप्लाने त्यो चाहिँ हुन्छ। तर दीपशिखाले भने जस्तो एउटा आइफोन प्रो म्याक्स 15 होइन चाहिँ तपाईँको 10 लाख रुपियाँमा नि चाहिँ तपाईँ बिकेर चाहिँ यति ठुलो रिस्क ल्याएको हो कि भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्दैन। तर अब अमरेश कुमार मान्यज्यूलाई नि मेरो के अनुरोध चाहिँ के छ भन्दा तपाईँसँग छ भने त्यो प्रमाण चाहिँ 1 2 3 4 5 भनेर आउनै पर्यो। अब हाम्रो पनि माग हुन्छ त्यो। हेर्नुहोस्, अब हामीलाई पनि हामी चाहिँ तपाईँको निमित्त भनेर यसरी ज्यान दिएर बोलेका छौँ।
भोलि हात्ती आयो हात्ती आयो फुस्सा पो हुने हो कि भन्ने परिचय हो क्या हामीलाई पनि। त्यस कारणले गर्दाखेरि अब तपाईँले तपाईँसँग त्यो मोबाइलमा भएका भिडियोहरू अथवा अडियो संवादहरू जो चाहिँ तपाईँले तपाईँको भाषामा प्रधानमन्त्रीको पुत्री गङ्गा दाहालले को को व्यापारीसँग कति कति सेटिङ मिलाएर कति कति खाएको, को कसको के के काम मिलाइदिए बापत कति लिएको, यो सबै प्रमाण छ भनेर त स्ट्याटस लेख्नु भएको छ उहाँले। हो, अब त्यो देखाउनु पर्यो क्या, 1 2 3 4 5 गरेर देखाउनु भयो भने तपाईँलाई चाहिँ तपाईँको चाहिँ सबैले हाई हाई गर्छन् होइन, अमरेश कुमार सिंह चाहिँ हिम्मतिलो बाउको छोरो रहेछ भन्ने कुरा थाहा हुन्छ होइन भने चाहिँ तपाईँको चाहिँ तपाईँले जुन हिसाबले अस्ति त्यो देखाउनु भयो, एउटा चाहिँ तपाईँको सुनाउनु भयो, त्यो सुनाइले चाहिँ के भयो भन्दा यो बार्गेनिङै पो हो कि भन्ने पनि क्या, यो गठबन्धन भत्काउनको निमित्त पो हो कि भन्ने पनि आशंकाहरू चाहिँ मान्छेले गरेका छन् है। त्यो हामीलाई पनि परेको छ। त्यही गर्दा अब त्यो होइन कि त्यो निम्छरो टाइपको होइन क्या, अलिक गतिलो टाइपको टेलर आउन पर्यो। ल्याइदिनु न भोलि ठ्याक्कै चाहिँ पत्रकार सम्मेलन गर्नु, तपाईँको ज्यानको सुरक्षा हामी गर्छौँ ल, र तपाईँले निकाल्न सक्नु भने हामीलाई दिनु, हामीले निकाल्छौँ ल, ल हामी निकाल्छौँ। अमरेश कुमार सिंह भनेर स्रोत खुलाएर हामी चाहिँ तपाईँको सार्वजनिक गर्छौँ, तर निकाल्न चाहिँ पर्छ। होइन भने चाहिँ के हुन्छ भन्दा फेरि के यो बार्गेनिङ जस्तो मात्रै देखिन्छ क्या। अब बिस्तारै बिस्तारै यो घटना सेलाउँदै गएको छ, हेर्नुहोस् है। अब 2-4 दिन पछाडि बिस्तारै सेलाउँछ, अब कुनै काण्ड आउँछ होइन, अब ओली प्रकरणले आज अलिकति यो बजार यतातिर ढल्किसक्यो अथवा अर्को प्रकरण आइदिन्छ, अनि बिस्तारै जान्छ। अनि तपाईँले चाहिँ तपाईँ त्यो देखाउन सक्नु भएन भने, त्यो सुनाउन सक्नु भएन भने त जनताले त विश्वास गर्दै जान्छ तपाईँप्रतिको हो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हामी भनिरहेका छौँ सङ्घीय संसदमा जम्मा अहिले जिउँदो मान्छे भनेको 2-4 जना छन्, हामी त्यो भनिरहेका छौँ अहिले। अनि जिउँदोका भनेकाहरू पनि अनि यसरी चाहिँ प्रमाण दिन सकेर फेरि आफै नै मर्ने स्थिति सिर्जना भयो भने त अनि हामीले चाहिँ कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने क्या। हेर्नुहोस्, बोलेकै घरमा विश्वास गर्ने आधारै भएन, देखाउँछु भनेको कुरो देखाइदिन पर्यो क्या होइन, अथवा समितिमा देखाइदिनुहोस् न, तपाईँलाई के भयो र होइन, अथवा अरू कुनै माध्यम प्रयोग गरेर देखाइदिनुहोस् होइन, त्यो तर देखाउन चाहिँ पर्यो क्या। भाग 1 भाग 2 भाग 3 गरेर भाग 1 चाहिँ आउनै पर्यो। तर अस्तिको जस्तो झुर टेलर देखायो भने चाहिँ फेरि जनताले चाहिँ विश्वास गर्दैनन् है।
अब भलै अब यो प्रकरण अगाडि कुन रूपमा जाला एउटा थियो, अब उहाँहरूबिच चाहिँ नि एक किसिमको आक्षेप पनि थियो, तर डाक्टर अमरेश कुमार सिंहले उठाएका विषयमध्ये सबभन्दा खुला चुनौती उहाँले दिएको प्रधानमन्त्रीको छोरी गङ्गा दाहाललाई हो। हरिबोल गजुरेल जो प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभयो 20 गते र त्यस यताको यो एक डेढ हप्ता पुग्दाखेरि पनि, एक हप्ता नागिसक्दाखेरि पनि राजीनामा स्वीकृति हो कि अस्वीकृति हो कि के हो कसो, यो खालको परिस्थिति चाहिँ नि त्यहाँभित्र सिर्जना भएको अवस्थाहरू भयो। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दा एक किसिमको जे अमरेश कुमार सिंहले उठाए एउटा त्यहाँभित्र प्रधानमन्त्रीलाई जसले चलाउँदैछ उनीहरूकै पो त्यो चाहिँ हालिमुहाली भएको भएर त होइन, यो पाटोलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हो। अब यसमा चाहिँ मैले के देखाएको छु भन्दा प्रधानमन्त्रीको सचिवालय 43 जनाको रहेछ, तर 43 जनामा 42 जनाको कामै छैन, गङ्गा दाहाल चाहिँ हाबी भएको देखिन्छ। हेर्नुहोस्, प्रमुख चाहिँ तपाईँको राजनीतिक सल्लाहकार भनेको हरिबोल गजुरेल, उनको हिजोको हैसियत भनेको माननीय पनि मन्त्री पनि हो। हेर्नुहोस्, तर बालुवाटारमा रात्रि बैठकहरूमा हेर्नुहोस् सबै हालीमुहाली चाहिँ गङ्गा दाहालको हुने गरेको र यी सबै कुराहरू के सेटिङका कुराहरू गङ्गा दाहाल मार्फत हुने गरेको। हिजोको महारानी र पम्पादेवीहरूभन्दा पनि खतरनाक भएर हेर्नुहोस् अहिले के पापाकी परीहरू आएको, राजकुमारीहरू आएको हो। त्यो कुरा चाहिँ हरिबोल गजुरेललाई लगाइसके पछाडि मेरो बुझाइमा उहाँ अहिले पनि दुईवटा कोठा लिएर बस्नुहुन्छ त्यहाँ मिड बानेश्वरमा। हरिबोल गजुरेल घर छैन है, पूर्व मन्त्री हो। तपाईँलाई आश्चर्य लाग्ला, माओवादी केन्द्रबाट सांसद भएकाहरू सबैको काठमाडौँमा बङ्गला छ बाहेक हरिबोल गजुरेल। उनले त गाउँको जमिन समेत सिद्ध्याएछन्। हेर्नुहोस्, मैले बुझ्दाखेरि राजनीतिमा लाएर हेर्नुहोस् उनी नै एउटा त्यस्तो पात्र।
राजनीतिमा लाएर
र उनलाई के लाग्यो भन्दा अब यो यस्तो जो फोहोरी खेल जहाँ चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको पुत्री हाबी हुन्छ, बिचौलियासँग भेटघाट हुन्छ, ठुला ठुला मोलमलाइ हुन्छ, मेरो चाहिँ तपाईँको चाहिँ कुनै चाहिँ त सोधपुछै हुँदैन होइन भनी त्यो अपमान भई भई म किन बस्ने भन्ने चाहिँ तपाईँको चाहिँ हरिबोल गजुरेललाई लागेको हुनसक्छ। र त्यो अपमानको पीडा सहन नसकेर उनले चाहिँ राजीनामा दिएको चाहिँ मलाई लाग्छ। हेर्नुहोस् है, किन भन्दा उनी एकदम इमान्दार नेता हो क्या, माओवादी भए पनि त्यो चाहिँ हामीले हुन त हामी कहिले पनि माओवादी थिएनौँ, तर पनि राम्रो मान्छेलाई राम्रो चाहिँ भनिदिनु पर्छ। अहिले पनि उनी दुईवटा कोठामा डेरा गरेर बस्छन्, हेर्नुहोस्। हो त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ उनको अपमान भइसके पछाडि उनले त्यो राजीनामा दिएको एउटा पक्ष, दोस्रो चाहिँ उनको राजीनामा स्वीकृत नहुनुको पछाडि चाहिँ अब उनले अस्ति बिबिसीको एउटा अन्तर्वार्तामा पनि धेरै खोतल्ने प्रयास गरे पत्रकारले, उनले चाहिँ तपाईँ त्यो कुरा बाहिर ल्याउनै चाहेका छैनन्।
हजुर।
जब मेरो राजीनामा स्वीकृत हुन्छ त्यस पछाडि म केही बनौला भन्नुभएको छ उहाँले। अब त्यो राजीनामा स्वीकृत नहुनु पछाडि चाहिँ अब केही न केही गोप्य आन्तरिक कुरा चाहिँ हरिबोल गजुरेललाई थाहा छ। यी सेटिङ भेटघाटका कुरा, अमरेश कुमार सिंहले भने जस्तै 3 महिना रातभरि रक्सी हाने कुरा होइन, यी सबै कुराको चाहिँ तपाईँको चाहिँ लेखाजोखा होइन हर हिसाब चाहिँ हरिबोल गजुरेलसँग छ। त्यो कुरा उनलाई पचेन, नपचिसके पछाडि उनले त अब त्यो पदमा बस्न आफूलाई लायकै ठानेनन् र राजीनामा दिए।
हजुर।
र प्रचण्डले चाहिँ के गरे भन्दा यिनलाई राजीनामा दिएर हुर्याइसके पछाडि होइन, धकलिसके पछाडि त फेरि सबै कुरा छतासुल्ल होला। हेर्नुहोस्, बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ तपाईँको बिट मार्न कोसिस गरिँदैछ होइन। त्यही पनि प्रचण्डले अस्ति हामीले सबैलाई घटिया भनिदिइहाले। हेर्नुहोस्, यस्तो घटिया कमेन्ट गर्ने मलाई चाहिँ तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालाको धमिचाभन्दा 480 गुणा ठुलो चाहिँ काण्ड गर्यो प्रचण्डले भनेर भनिदिए। हेर्नुहोस्, उनी पनि सिंह भएको छन् अहिले। हेर्नुहोस्, प्रहरी प्रशासन आफ्नो हातमा छ, सिद्ध्याउन भने डर छ क्या। हेर्नुहोस् है, हो त्यो छ। सामाजिक सञ्जालमा राम्रै इन्टरटेन गर्न थालेका छन् कि केपी शर्मा ओलीकै टाइपको छ, ठ्याक्कै आजको भोलि नै दिइहाल्ने क्या, झम्टिहाल्ने त्यो टाइपको छ उहाँको पनि अहिले। हो त्यस कारणले गर्दाखेरि चाहिँ अब यो हरिबोल गजुरेल प्रकरण पनि मलाई जहाँसम्म लाग्छ, पहिलो कुरो त प्रचण्डको एकदम विश्वासपात्र हरिबोल गजुरेल कुनै बेला हेर्नुहोस् है, तर जब नेकपा बन्यो, नेकपा बनिसके पछाडि हरिबोल ओलीतिर लागे। हेर्नुहोस्, त्यस पछाडि पार्टी विभाजित भयो, अथवा त्यो फोर्थो पार्टी एमाले एमालेतिर, माओवादी माओवादीतिर भए। उनी एमालेमा त जान सकेनन्, बस्न त माओवादीमै बसे, तर उनको टिकट खोसियो। हेर्नुहोस्, सिन्धुलीबाट टिकट खोसियो यसपालि, अस्तिको निर्वाचनमा टिकट खोसियो प्रचण्डले, जबकि उनैले बनाएको सिन्धुलीको पार्टी माओवादी केन्द्र। हेर्नुहोस्, हो त्यस पछाडि उहाँहरू बिचको दूरी बढेको देखिन्छ। अब चाहिँ हरिबोल गजुरेलले अब यो भित्रै कुराहरू बाहिर चुहाउँछन् भनेर पनि उनलाई चाहिँ तपाईँको झुन्ड्याइराखेको जस्तो पनि हो एउटा। दोस्रो कुरो चाहिँ उनले राजीनामा दिनु पछाडि चाहिँ यो अपमानको भारी, अपमानको पीडा हुन्छ नि, त्यो पीडा कहिलेसँग खप्ने, त्यो चाहिँ तपाईँ गङ्गादालले लाई अराई गरेर चाहिँ तपाईँको काम गर्ने मान्छेहरू हरिबोल गजुरेल भने।
अन्तिममा छौँ अहिले। अब प्रधानमन्त्री प्रचण्ड नेतृत्वको यो सरकार काङ्ग्रेसभित्र जुन खालको इतर समूहको भेला र त्यो इतर समूहको भेलामा डाक्टर शेखर कोइरालालाई गगन थापाले नै संसदीय दलको नेताको तयारीमा लाग्न भनेर गरेको कुराहरू, सँगै उपेन्द्र यादव पनि यो सरकारसँग असन्तुष्ट रहेर 53वटा बुँदा चाहिँ सरकारलाई पेश गर्यो। त्यो एकवटा, दुईवटा, पाँचवटा, 10वटा होइन, 53 53वटा बुँदा बोकेर उनी आफै दौडिरहेको परिस्थिति। सरकारले सुरक्षाको प्रबन्ध गर्न सकेन भन्ने कोणबाट सम्भवतः आउला अब केपी शर्मा ओलीमाथिको भएको आक्रमणको कारण, यी तमाम घटनाक्रमहरूको कारणले सरकार अब सङ्घारको डिलमा पुग्न आँटो भन्ने कतिपयको तर्क छ। के देख्नुहुन्छ यसमा चाहिँ?
म दुई तरिकाले पुष्टि गरेँ यसलाई। एउटा चाहिँ मैले बुझेअनुसार यो सरकार ढल्दै ढल्दैन। हेर्नुहोस्, किन भन्दा तपाईँ हामीलाई चाहिँ यो सरकार भएको छैन, मन परेको छैन, 32 सिटले चलाए सरकार भन्ने छ। हेर्नुहोस्, सकेसम्म यो चाहिँ तपाईँ 8वटा 10वटा दलको मिलेर यो बाँडेचुँडी गरेर खाएको होइन, तपाईँको कोहीलाई 2 वर्ष, कसैलाई 1 वर्ष, कसैलाई 2 वर्ष भनेर पहिले चाहिँ तपाईँको हिसाब किताब गरेर बनेको यो गठबन्धन र यो सरकार नटिकोस् भन्ने हाम्रो चाहना छ। तर बाह्य शक्तिले यसरी काँध हालिदिएको छ, तपाईँ मान्नुहोस् नमान्नुहोस्, यही कमजोरीमा खेलेर उसले आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गर्नको निमित्त प्रचण्ड सरकारलाई उसले ढाल्नै चाहेको छैन। तपाईँ हामीले जति ठुकै आन्दोलन गरे पनि हेर्नुहोस्, चाहे केपी शर्मा ओलीले भोलि चाहिँ उनी काठमाडौँ आउलान्, पत्रकार सम्मेलन गर्लान् होइन, शान्ति सुरक्षा दिन सकेन यो सरकारको राजीनामा भन्लान्, अनेक गर्लान् होइन, तर विदेशी शक्तिले काँध हालेको कारणले गर्दाखेरि यो सरकार त्यत्तिकै ढल्ला जस्तो मलाई लाग्दैन पहिलो। दोस्रो कुरो, नेपाली काङ्ग्रेसभित्रका तीनजना लन्ठुहरूको कारणले गर्दाखेरि, म त लन्ठु भन्छु, शेरबहादुर देउवा अझै पनि शेर छन्। हेर्नुहोस्, शेखर, गगन र विश्वप्रकाश कहिले मिल्न सकेनन्। हेर्नुहोस्, कहिले मिल्न सकेनन् क्या। गगन र विश्वप्रकाशले शेखरलाई नेता मानेर, हेर्नुहोस् है, एक मतले नेता मानेर जाने हो भने देउवालाई धक्का दिन सक्थे क्या यति बेला। तर यिनीहरू तिनजना आफआफै जुधिरहेछन् हेर्नुहोस्, र त्यसको फाइदा शेरबहादुर देउवाले नबोलिकन लिइरहेछन् क्या, शान्तले होइन। चाहिँ उनले चाहिँ तपाईँ उनी आफू पनि चाहिँ सामाजिक सञ्जाल हेर्दैनन्, न्युज पनि थाहा पाउँदैनन्, तर उनी के गर्छन्, होसीको तालमा कसैले समाचार ल्याइदिन्छ, त्यो समाचार चाहिँ यस्तो यस्तो हुँदैछ हजुर भनिसकेपछि चाहिँ तालमा उनी मजाले आनन्द लिएर चाहिँ उनी गरिरहेछन्। हेर्नुहोस्, यिनीहरू जुध्या छन् नि त होइन। त्यस कारणले गर्दाखेरि शेरबहादुरलाई फाइदा भनेकै के हो भन्दा गगन, विश्वप्रकाश र शेखर मिल्न नसक्नु शेरबहादुरको निमित्त ठुलो चाहिँ तपाईँको फाइदाको कुरा हो। र त्यो हिसाबले चाहिँ हिजो चाहिँ सभापतिको निर्वाचनको सन्दर्भमा पनि त्यही भयो, दलको नेता निर्वाचनको सन्दर्भमा पनि त्यही भयो। अब पनि नेपाली काङ्ग्रेस अझै पनि चेत्या छैन क्या फेरि। हेर्नुहोस्, त्यही चाहिँ दाइ, त्यही चाहिँ तपाईँको भाउजू होइन, त्यही भाउजूको प्यारो देवर, हेर्नुहोस्, त्यही वरिपरि मात्रै रुमल्लिरहेको छ। त्यसले गर्दा गगन थापा र विश्वप्रकाशले पहिलो कुरो के हो भन्दा शेरबहादुर बाहेकको विकल्प खोज्नै सकेनन् क्या। बरु शेरबहादुरलाई नै मनायो भने चाहिँ पाइन्छ कि, प्यारो देवर हुन पायो भने, प्यारो भाइ हुन पायो भने पाइन्छ कि भन्ने जब गगन र विश्वप्रकाशहरूलाई लाग्यो, त्यस पछाडि यो हविगत भएको छ। र शेखर पनि विचलित हुन परेको छ। हेर्नुहोस्, अब यिनीहरू शेखरसँग मिल्न गरेर जान्छन्, दुईवटा मिलेर शेखरलाई पछाड जस्तो गर्छन्, जबकि त्यो हैसियतै होइन यिनीहरूको। हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि कमसेकम नेपाली काङ्ग्रेसले दोस्रो पुस्ता, त्यसमा नि कोइराला फ्यामिलीको शेखर कोइरालालाई होइन, एउटा दिग्गज व्यक्तित्व त्यो चाहिँ तपाईँको थाम्न सकेको भए त्यो राम्रो हुन्थ्यो। तर युवा पुस्ताले शेखरलाई चाहिँ तपाईँको चाहिँ साथ दिन नसकेको अथवा विश्वास नगरेको कारणले गर्दा, बेला बेलामा अन्तर्घात गरेको कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति सिर्जना भएको छ। त्यसले गर्दा तत्काल सरकार परिवर्तन पनि हुँदैन र नेपाली काङ्ग्रेसभित्र पनि अब चाहिँ उसले चाहिँ तपाईँको नेकपा एमालेसँग मिल्ने, सरकार बनाउने होइन, यो सरकार ढाल्ने, यो किसिमको गतिविधि होला भन्ने त्यो मलाई लाग्दैन।
हस्, यो महत्त्वपूर्ण विचार र समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।